एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको एकदमै धेरै इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौँ। त्यो टपिक रहेको छ top 100 questions and answer for English medium स्टुडेन्टको लागि चाहिँ आजको यस भिडियो चाहिँ रहेको छ है। अनि तपाईहरुलाई थाहा भएकै कुरा, हामीले चाहिँ top 100 questions and answer चाहिँ एउटा सिरिज चाहिँ स्टार्ट गरिसकेका छौँ। यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले टप 100 क्वेसन मध्ये भेरी सर्ट एन्सर क्वेसन जुन चाहिँ 50 वटा रहेको थियो त्यसको बारेमा चाहिँ छलफल गरेर भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो चाहिँ अवश्य पनि चेक गर्नु होला है। अनि आजको यो भिडियो चाहिँ पार्ट 2 खालको भिडियो रहेको छ। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ सर्ट एन्सर क्वेसन जुन चाहिँ 35 वटा रहेको छ त्यो सर्ट एन्सर क्वेसनको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है। आजको यस भिडियो चाहिँ अलिकति लङ हुन सक्छ। भिडियो लङ भए तापनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ इक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनको बारेमा चाहिँ मजाले बुझ्नुहुने पनि छ र कसरी इक्जाममा लेख्ने त्यो कुरा पनि हामी चाहिँ बिस्तारै चाहिँ छलफल चाहिँ गर्दै जानेछौँ है। ल अब सर्ट एन्सर क्वेसन चाहिँ डिस्कस गरौँ है त। सर्ट एन्सर क्वेसनको नम्बर 1 मा रहेको छ describe the production possibility curve graphically भनेको छ है। हामीले चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भ अथवा पिपिसी लाई चाहिँ ग्राफिकल्ली अथवा चित्रसहित चाहिँ व्याख्या गर्न चाहिँ क्वेसनले भनेको छ। यसको एन्सर हेर्दा चाहिँ PPC is the locus of various combinations of two goods and services that an economy can produce with the full utilization of given resources and state of technology. Simple रूपमा चाहिँ पिपिसी भनेको चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने चाहिँ यो चाहिँ various combinations of two goods and services हो रे के। यहाँ चाहिँ दुईवटा गुड्सको चाहिँ भेरियस कम्बिनेसन हो रे that an economy can produce with the full utilization of given resources and state of technology. त्यहाँ चाहिँ दुईवटा वस्तुहरू चाहिँ उत्पादन हुँदा चाहिँ अर्थतन्त्रमा उत्पादन हुँदा चाहिँ त्यहाँ चाहिँ भरपुर मात्रामा चाहिँ स्रोतहरूको पनि प्रयोग हुन्छ, त्यसका साथसाथै प्रविधिको पनि प्रयोग हुन्छ। सिम्पल रूपमा त्यसरी बुझ्नुहोस् है। यहाँ चाहिँ दुईवटा गुड्सहरू मात्र हुन्छन्, त्यो दुईवटा गुड्सहरू चाहिँ अर्थतन्त्रमा उत्पादन हुँदा चाहिँ भरपुर मात्रामा स्रोत र प्रविधिको चाहिँ प्रयोग गरेर चाहिँ उत्पादन गरिन्छ। अनि त्यो दुईवटा गुड्सहरू चाहिँ भेरियस कम्बिनेसन खालका चाहिँ गुड्सहरू हुन् भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। एकैछिनमा चाहिँ हामी टेबल र फिगरको माध्यमबाट चाहिँ सजिलै रूपमा बुझ्नेछौँ है। अनि यहाँ लुकस भनेको छ नि, लुकस भनेको चाहिँ यस्तो लाइनहरूले चाहिँ हामीले चाहिँ लुकस भनेर चाहिँ बुझ्न सक्छौँ है। पिपिसी को बारेमा हामीले छलफल गर्यौँ। अब चाहिँ हामीले पिपिसी को एजम्पसनको बारेमा चाहिँ छलफल गरौँ है। The concept of PPC is based on following assumption. अब एजम्पसन भनेको चाहिँ मान्यता भन्न खोजिएको हो। यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त, यो कुराहरू भएपछि मात्र यो सिद्धान्त चाहिँ पोसिबल छ भन्ने चाहिँ हामीले एजम्पसन भनेर बुझ्न सक्छौँ। नम्बर एमा रहेको छ two goods are produce in an economy. यहाँ चाहिँ अर्थतन्त्रमा चाहिँ उत्पादन हुँदा चाहिँ दुईवटा गुड्स मात्र हुनु पर्यो कि, जस्तै अब कि कार हुनु पर्यो कि जिप हुनु पर्यो, दुईवटा गुड्सहरू मात्रै हुनु पर्यो है। बीमा रहेको छ stage of technology remains constant है। यहाँ चाहिँ प्रविधिमा चाहिँ कुनै पनि परिवर्तन चाहिँ आउनु भएन, प्रविधि चाहिँ जस्ताको तस्तै हुनु पर्यो। Factors of production are fixed. Factors of production भनेको चाहिँ तपाईँहरूलाई थाहा होला। फ्याक्टर्स अफ प्रोडक्सन भनेको चाहिँ हामीले क्लास 11 मा पनि पढेको, त्यहाँ चाहिँ चारवटा कुरा हुन्छन्, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भन्ने। त्यो चारवटा कुराहरू चाहिँ यहाँ चाहिँ फिक्स्ड हुनु पर्यो, कुनै पनि परिवर्तन चाहिँ आउनु भएन भन्न खोजिएको सिम्पल रूपमा। सो अब हामीले एजम्पसनको बारेमा पनि बुझिसक्यो। अब चाहिँ यसले हामी टेबल र फिगरको माध्यमबाट चाहिँ बुझौँ है क्लियरसँग। Suppose two goods of X and Y are to be produce in an economy. मानौ दुईवटा गुड्स, जस्तै एउटा गुड्सको नाम चाहिँ एक्स रहेको छ र अर्को गुड्सको नाम चाहिँ वाई रहेको छ है। त्यो चाहिँ अर्थतन्त्रमा चाहिँ उत्पादन हुन लागेको छ, त्यो मानौ हामीले। The concept of PPC can be explain with the help of table and figure है। अब पिपिसी को कन्सेप्टलाई चाहिँ हामीले चाहिँ टेबल र फिगरको माध्यमबाट चाहिँ सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। टेबलमा चाहिँ सिम्पल यता प्रोडक्सन पोसिबिलिटी उत्पादन हुने सम्भावनाहरू राखेका छौँ, यता चाहिँ एक्स गुड्स राखेका छौँ, यता चाहिँ why goods राखेका छौँ है। यो चाहिँ एउटा हाइपोथेटिकल टेबल हो। तपाईँहरूले चाहिँ आफ्नै वेमा चाहिँ टेबल पनि बनाउन सक्नुहुन्छ। जस्तै एक्स गुड्सको ठाउँमा तपाईँले कार राख्न सक्नुभयो, वाइ गुड्सको ठाउँमा तपाईँले कम्प्युटर पनि राख्न सक्नुभयो है। सिम्पल आफ्नै वेमा पनि बनाउन सक्नुभयो, यही लेख्दा पनि केही फरक चाहिँ परेन है। अब सिम्पल पिपिसी को कन्सेप्ट म तपाईँहरूलाई मजाले बुझाउँछु। पिपिसी को कन्सेप्ट चाहिँ के हो भने चाहिँ सिम्पल रूपमा यहाँ चाहिँ दुईवटा गुड्स हुन्छ नि, दुईवटा गुड्स चाहिँ हामीले चाहिँ एकैचोटि चाहिँ उत्पादन गर्दा चाहिँ त्यो पैसा हुन्छ नि हाम्रो जुन लगानी अथवा साधन स्रोत अथवा तपाईँले क्यापिटल जे भनेर बुझ्दा नि हुन्छ होइन, त्यो चाहिँ हाम्रो चाहिँ दुईवटै गुड्समा एकैचोटि पैसा चाहिँ पुग्दैन कि हो। त्यस्तो वेबाट चाहिँ तपाईँले सोच्नु होला। जस्तै म तपाईँलाई क्लियर पारिहालेँ। जस्तै ए नम्बरमा हेर्नुहोस् त, जस्तै यहाँ प्रोडक्सन पोसिबिलिटी रहेको छ नि, एक्स गुड्स चाहिँ हामीले चाहिँ 0 उत्पादन गरेका छौँ रे, why goods चाहिँ हामीले 30 उत्पादन गरेका छौँ रे के। जस्तै तपाईँले चाहिँ वाइ गुड्समा चाहिँ 30 लगानी लगाउनु भयो भने चाहिँ एक्स गुड्समा चाहिँ तपाईँले चाहिँ 0 लगानी लगाउनु भयो कि। जस्तै तपाईँसँग चाहिँ साधन स्रोत चाहिँ सीमित मात्रामा छ, त्यो साधन स्रोतले चाहिँ तपाईँले चाहिँ एकैचोटि चाहिँ दुईवटामा खर्च गर्दा चाहिँ तपाईँले भने जस्तो रिजल्ट चाहिँ पाउनुहुन्न क्या। सिम्पल त्यसरी बुझ्दा हुन्छ है। अनि बीमा जस्तै हेर्नु न, बीको प्रोडक्सन पोसिबिलिटी हेर्दा चाहिँ एक्स गुड्स चाहिँ हामीले 1 उत्पादन गर्न सक्यौँ रे, why goods चाहिँ 28 सक्यौँ रे। त्यसै गरी सीको हेर्दा चाहिँ एक्स गुड्स चाहिँ हामीले 2 सक्यौँ रे, अनि why goods चाहिँ 24 सक्यौँ रे के। हो यस्तो हुन्छ कि एकैचोटि चाहिँ तपाईँले चाहिँ दुईवटामै सके जति पैसा चाहिँ साधन स्रोत चाहिँ प्रयोग चाहिँ गर्न सक्नुहुन्न है।
जस्तै दुईवटाबाटै तपाईँले चाहिँ धेरै चाहिँ लिन सक्नुहुन्न भनेर तपाईँले सिम्पल बुझ्दा हुन्छ। त्यसै गरी एफमा हेर्नु, एफ प्रोडक्सन पोसिबिलिटीमा चाहिँ एक्स गुड्स चाहिँ हामीसँग 5 छ अरे, why goods चाहिँ 0 भयो के हो। सिम्पल यसरी बुझ्दा हुन्छ। टेबल बुझिसक्नु भयो नि, टेबल बुझिसकेपछि त फिगर बुझ्न खासै केही गाह्रो नै छैन। हल्का सानो बनाइहालेँ मैले, यसलाई हल्का सानो बनाऊ, टेबल पनि देखेपछि सजिलो हुन्छ। सिम्पल फिगर चाहिँ हामीले यता एक्स एक्सिसमा चाहिँ एक्स गुड्स राखेका छौँ, वाइ एक्सिसमा चाहिँ why goods राखेका छौँ है। अब सिम्पल तपाईँले चाहिँ ए टेबल अनुसार नै फिगर चाहिँ कोर्ने हो। जस्तै एक्स गुड्सको हाम्रो 0 हुँदा चाहिँ कति रहेको छ, why goods 30 रहेको छ, 30मा राख्यो। त्यसै गरी एक्स गुड्स हाम्रो 1 हुँदा चाहिँ why goods कति रहेको छ, 28 रहेको छ है। एक्स गुड्स चाहिँ हाम्रो 2 हुँदा why goods कति रहेको छ, 24 छ। यसरी चाहिँ हामीले लाइन कोर्न सक्छौँ। यो लाइनले चाहिँ हामीले पिपिसीको लाइन चाहिँ भन्न सक्यौँ है। क्लियर हुनु भइसक्यो नि। अब हामीले फिगर पनि बुझिसकेपछि यसले कसरी एक्सप्लेन गर्न सक्छौँ भने चाहिँ अझै सानो बनाउन चाहेँ मैले। यसले एक्सप्लेन गर्दा चाहिँ in the above figure X goods and Y goods are represented in X axis and Y axis respectively है। यो माथिको चित्रमा चाहिँ एक्स गुड्सलाई चाहिँ हामीले एक्स एक्सिसमा मापन गरेका छौँ रे, अनि वाइ गुड्सलाई चाहिँ हामीले चाहिँ वाइ एक्सिसमा मापन गरेका छौँ रे। सिम्पल त्यही भनेको छ। Point of A represented production possibility 30 units of Y and 0 units of X है। अब यो पोइन्ट एले चाहिँ उत्पादन सम्भावना चाहिँ वाइको चाहिँ 30 देखाएको छ अरे, अनि एक्सको चाहिँ 0 देखाएको छ अरे। सिम्पल त्यही भनेको छ। Similarly point B C D E represented combinations of X goods and Y goods है। त्यसै गरी पोइन्ट बी सी डी ई ले पनि एक्स गुड्स र वाइ गुड्सको चाहिँ प्रतिनिधित्व गर्छ अथवा त्यसले चाहिँ देखाएको छ भनेर सिम्पल रूपमा बुझ्न सक्छौँ। Point F represent 5 units of X goods and 0 units of Y goods है। पोइन्ट एफले चाहिँ 5 युनिट्स अफ एक्स गुड्स चाहिँ रिप्रेजेन्ट गर्छ अरे अनि 0 युनिट्स अफ why goods चाहिँ रिप्रेजेन्ट गर्छ अरे। Joining all these points we get production possibility curve है। अब हामीले सबै पोइन्टले चाहिँ जोड्यौँ भने चाहिँ हामीले चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ पाउन सक्छौँ भन्ने सिम्पल रूपमा चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। यो क्वेसन छ नि, यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है। 5 मार्क्समा चाहिँ बारम्बार सोधेको छ। सो तपाईँहरूले चाहिँ राम्रोसँग यसले तयारी गर्नु होला है। क्वेसन नम्बर 1 हामीहरू क्लियर भइसक्यौँ। अब त्यसै गरी क्वेसन नम्बर 2 मा हेरिहालौँ। क्वेसन नम्बर 2 मा चाहिँ हामीले के भनेको छ भने चाहिँ explain any 5 advantages of division of labour and specialization भनेको छ है। हामीले चाहिँ श्रम विभाजनको 5वटा फाइदा अथवा विशिष्टीकरणको 5वटा फाइदा लेख्न चाहिँ हामीले क्वेसनले सोधेको छ। यसको एन्सर हेर्दा चाहिँ any 5 advantages of division of labour and specialization are explain below. Number एमा रहेको छ right man in right place है, सही मान्छे चाहिँ सही ठाउँमा चाहिँ पर्छ है। Division of labour selects the workers in job according to her his capacity, thus it selects right man in right job है। अब यहाँ चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ डिभिजन अफ लेबरले गर्दा चाहिँ हामीले चाहिँ सही मान्छे चाहिँ सही ठाउँमा चाहिँ काम लगाउन सक्छौँ। जस्तै एउटा इक्जाम्पलको माध्यमबाट चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु। जस्तै कुनै एक ठाउँमा घर बनाउन लागि छ भने चाहिँ जस्तै गारो लाउने मिस्त्री एउटा छुट्टै हुन्छ अनि गिट्टी बनाउने मिस्त्री एउटा छुट्टै हुन्छ होइन। अब गारो लाउने मिस्त्रीले चाहिँ हामीले चाहिँ तेरो काम चाहिँ गारो लगाउने भनेर त्यसले चाहिँ छुट्याइदियो कि, जसले गर्दा चाहिँ काम गर्ने एकदमै धेरै सजिलो भयो नि हो। जसले गर्दा चाहिँ समग्र रूपमा हामीले कसरी बुझ्न सक्छौँ भने चाहिँ right man in right place चाहिँ डिभिजन अफ लेबरको एउटा फाइदाको रूपमा चाहिँ हामीले लिन सक्छौँ। क्लियर हुनु भइसक्यो। त्यसै गरी बी नम्बरमा रहेको छ improvement of skills. Practice makes man a perfect. When a man does a certain work over and over again, this improves their skills in doing the job है। अब तपाईँको यहाँ स्किल छ नि त्यो चाहिँ इम्प्रुभमेन्ट हुने भयो अथवा सुधारिने भयो कि तपाईँले चाहिँ बारम्बार एउटा काम गर्नुभयो भने चाहिँ त्यो कामप्रति चाहिँ तपाईँ पोख्त हुनुभयो। सो हामीले इम्प्रुभमेन्ट अफ स्किल पनि एउटा डिभिजन अफ लेबरको फाइदाको रूपमा लिन सक्छौँ। त्यसै गरी सी नम्बरमा रहेको छ लेस ट्रेनिङ रिक्वायर्ड है। As the worker has to do only a part of the job, he needs to learn only that much. The time needed for training in a part of a job is less than the whole job है। यहाँ चाहिँ के हुने हो भने चाहिँ जो मान्छे चाहिँ जे कामको लागि बनेको हो नि त्यही काम मात्र त्यसले लगाइयो भने चाहिँ त्यसले चाहिँ त्यो पुरा काम चाहिँ गर्नु परेन क्या, होल जब चाहिँ गर्नु परेन, त्यसले चाहिँ त्यही कामको लागि छुट्याइयो क्या, पार्ट टाइम जसरी चाहिँ त्यसले गर्ने भयो, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ लेस ट्रेनिङ रिक्वायर्ड चाहिँ चाहियो है। हामीले समग्र रूपमा भन्नुपर्दा चाहिँ लेस ट्रेनिङ रिक्वायर पनि एडभान्टेजेस अफ डिभिजन अफ लेबरको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी डी नम्बरमा रहेको छ इन्भेन्सन्स अथवा आविष्कार। Since in division of labour a person performs the same job regularly, he tries to simplify his process, this leads to innovation है। अब यहाँ चाहिँ आविष्कार हुने चाहिँ एकदमै धेरै सम्भावना हुने भयो कि एउटा मान्छेले चाहिँ बारम्बार चाहिँ एउटा काम चाहिँ दिनदिनै गरेको छ भने चाहिँ त्यो कामप्रति चाहिँ त्यसले केही सिर्जना गर्ने चाहिँ आफ्नो दिमागमा चाहिँ सोचिराखेको हुन्छ। जस्तै तपाईँले चाहिँ एउटा काम बारम्बार गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ केही न केही त्यहाँ चाहिँ इन्भेन्सन हुने, आविष्कार हुने चाहिँ तपाईँको दिमागले चाहिँ त्यस्तो खालको काम चाहिँ गर्ने छ क्या, जसले गर्दा चाहिँ यहाँ चाहिँ इन्भेन्सन हुने चाहिँ एकदमै धेरै सम्भावना चाहिँ हुने भयो। सो हामीले समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्छौँ भने चाहिँ इन्भेन्सन पनि डिभिजन अफ लेबरको एउटा एडभान्टेजेसको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी ई नम्बरमा रहेको छ increase in output. Division of labour provides worker do the job according to their ability, this increase the production है। अब डिभिजन अफ लेबरले चाहिँ के गर्ने भयो भने चाहिँ वर्करले चाहिँ त्यसको क्षमता अनुसार चाहिँ काम लगाउने भयो, जसले गर्दा चाहिँ उत्पादन प्रक्रियामा चाहिँ एकदमै धेरै वृद्धि चाहिँ हुने भयो है। सो हामीले डिभिजन अफ लेबरको बारेमा पनि छलफल गरिसक्यौँ। अब चाहिँ हामीले नम्बर 3 मा हेर्दा चाहिँ what is free market economic system, explain its any four features भनेको छ है। The economic system in which all main economic decisions are taken by people keeping in view their own self interest without any state interference or control is called free market or capitalist economic system है। अब तपाईँ सामान्य रूपमा चाहिँ फ्री मार्केट अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टम भनेको चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जहाँ चाहिँ आर्थिक निर्णयहरू लिँदा चाहिँ मानिसहरूले चाहिँ आफ्नै इच्छामा रहेर चाहिँ त्यहाँ चाहिँ आर्थिक निर्णय लिन्छन् र त्यहाँ चाहिँ सरकारको चाहिँ कुनै पनि हस्तक्षेप हुँदैन भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ free market or capitalist economic system भन्न सक्छौँ। नेपालीमा बुझ्दा चाहिँ हामीले चाहिँ जुन पुँजीवादी समाज भन्छौँ नि, पुँजीवादी समाज भनेको चाहिँ free market or capitalist economic system भनेको चाहिँ एउटै कुरा हो है। तपाईँले चाहिँ यसरी बुझ्नु पर्यो। It is also known as capitalist, free market, laissez faire economic system है। जे भने पनि एउटै कुरा, जस्तै तपाईँले फ्री मार्केट पनि भन्न सक्यो, क्यापिटलिस्ट पनि भन्न सक्यो, अथवा लेसेस फेयर इकोनोमिक पनि भन्न सक्यो। जे सोधे पनि इक्जाममा चाहिँ एउटै कुरा सोधेको भनेर तपाईँले बुझ्नु होला। The four features of capitalist economic system are explained below. Number फर्स्टमा रहेको छ प्राइभेट प्रोपर्टी है। अब यहाँ चाहिँ म लाइन बाई लाइन चाहिँ जान्ने, किनभने चाहिँ यो सम्बन्धी मैले एउटा छुट्टै भिडियो पनि बनाइदिइसकेको छु, तपाईँहरूले त्यो भिडियो पनि चेक गर्नुहोला। किनभने चाहिँ सबै विषयवस्तुको यहाँ लाइन बाई लाइन जाने पनि 35वटा क्वेसन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अहिले भिडियो चाहिँ 2-3 घन्टाको हुन्छ, त्यसैले चाहिँ म चाहिँ यहाँ सर भनिदिन्छु, एकपल्ट लाइन बाई लाइन चाहिँ तपाईँले आफै पढ्नु होला है। अब प्राइभेट प्रोपर्टी हुन्छ, जस्तै फ्री मार्केट इकोनोमिक सिस्टममा चाहिँ त्यहाँ चाहिँ प्राइभेट प्रोपर्टी हुने भयो, त्यहाँ चाहिँ निजी स्वामित्व हुने भयो कि मान्छेले चाहिँ आफ्नो सेल्फ इन्ट्रेस्ट अनुसार डिसिजन लिन्छन्, जसले गर्दा चाहिँ त्यो प्राइभेट प्रोपर्टी किन्ने पनि भयो, बेच्ने पनि भयो कि व्यक्तिको चाहिँ आफ्नो इच्छा अनुसारको चाहिँ त्यहाँ चाहिँ काम गर्न सक्यो। समग्र रूपमा भन्नुपर्दा चाहिँ प्राइभेट प्रोपर्टी पनि हामीले चाहिँ फ्री मार्केट इकोनोमिक सिस्टमको एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ। अनि नम्बर 2 मा रहेको छ प्राइस मेकानिजम है। प्राइस मेकानिजमले चाहिँ हामीले चाहिँ फ्री मार्केट इकोनोमिक सिस्टमको चाहिँ एउटा इसेन्सियल फिचरको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 मा रहेको छ प्रोफिट मोटिभ है। अब फ्री मार्केटमा चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउने उद्देश्य चाहिँ राखिएको हुन्छ। त्यसै गरी नम्बर 4 मा रहेको छ कम्पिटेटिभ नेचर है। यहाँ चाहिँ प्रोड्युसर र रिसोर्सेस ओनर बिच चाहिँ एकदमै धेरै कम्पिटिसन चाहिँ हुन्छ। यसरी चाहिँ हामीले टक्क लेख्यो भने चाहिँ इक्जाममा 5 मार्क्स चाहिँ सजिलै पाउन सक्छौँ है। क्वेसन नम्बर 3 पनि हामी क्लियर भइसक्यौँ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ what is socialist economic system, explain its features भनेको छ है। अब समाजवादी आर्थिक प्रणाली अथवा समाजवादी अर्थव्यवस्था भनेको के हो, त्यसको विशेषताहरूले चाहिँ हामीले व्याख्या गर्न क्वेसनले भनेको छ। Socialist economic system is defined as an economic system controlled and regulated by the government to ensure welfare, equality and social justice of the people है। सोसियलिस्ट इकोनोमिक सिस्टम भनेको चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम हो जुन चाहिँ गभर्नमेन्टले चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्छ, के का लागि भनेपछि चाहिँ welfare, equality and social justice of the people है। आफ्नो देशमा रहेका मानिसहरूको लागि चाहिँ त्यहाँ चाहिँ कल्याणको काम गर्ने भयो, समानताको काम गर्ने भयो र सामाजिक न्याय चाहिँ स्थापित गर्ने चाहिँ त्यो हिसाबले चाहिँ गभर्नमेन्टले चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्छ भने चाहिँ त्यस्तो इकोनोमिक सिस्टमलाई चाहिँ हामीले सोसियलिस्ट इकोनोमिक सिस्टम भनेर बुझ्न सक्छौँ। सोसियलिस्ट इकोनोमिक सिस्टम भनेको चाहिँ समाजवादी आर्थिक प्रणाली भनेको सिम्पल रूपमा त्यसरी पनि बुझ्नुहोस्। It is also known as command or planned economic system है। अब सोसियलिस्ट इकोनोमिक सिस्टमले चाहिँ हामीले command or planned economic system पनि भन्न सक्यौँ। इक्जाममा चाहिँ तपाईँले socialist, command or planned economic system जे भने पनि एउटै कुरा सोधेको भनेर तपाईँले सिम्पल रूपमा चाहिँ बुझ्नु होला है। The feature of socialist economic system are explained below. Number फर्स्टमा रहेको छ गभर्नमेन्ट कन्ट्रोल। क्या अब यहाँ चाहिँ गभर्नमेन्टको चाहिँ कन्ट्रोल हुने भयो, किनभने चाहिँ यहाँ चाहिँ गभर्नमेन्टले नै रेगुलेट गर्ने हो नि त इकोनोमिक सिस्टमहरू, त्यसैले गर्दा चाहिँ यहाँ चाहिँ गभर्नमेन्टको कन्ट्रोल हुने भयो। त्यसै गरी नम्बर सेकेन्डमा रहेको छ सोसियल वेलफेयर है। यहाँ चाहिँ सामाजिक कल्याणको, सामाजिक न्यायको काम चाहिँ गरिने भयो। त्यसै गरी नम्बर थ्रीमा रहेको छ नो प्राइभेट प्रोपर्टी। अब सोसियलिस्ट इकोनोमिक सिस्टममा चाहिँ यहाँ चाहिँ प्राइभेट प्रोपर्टी चाहिँ हुन्न, यहाँ चाहिँ निजी स्वामित्व चाहिँ हुन्न। त्यसै गरी नम्बर फोरमा रहेको छ इक्वल डिस्ट्रिब्युसन है। यहाँ चाहिँ समान रूपमा चाहिँ वितरण चाहिँ गरिन्छ, यहाँ चाहिँ सबैले चाहिँ एकै किसिमको व्यवहार चाहिँ गरिन्छ भनेर तपाईँले सिम्पल बुझ्नु होला यहाँ चाहिँ। त्यसै गरी भी नम्बरमा रहेको छ लिमिटेड चोइस फर कन्ज्युमर्स है। अब यहाँ चाहिँ सरकारले चाहिँ इकोनोमिक सिस्टम चाहिँ रेगुलेट गर्ने भएकाले यहाँ चाहिँ सरकारले चाहिँ जे डिसिजन लिन्छ नि त्यही डिसिजन चाहिँ फलो गर्नु पर्यो। जस्तै यहाँ चाहिँ समान किसिमको व्यवहार चाहिँ गरिन्छ, तर अब व्यक्तिले चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ पाउने भएन, यहाँ चाहिँ सरकार अनुसार चाहिँ चल्नु पर्यो। त्यसलाई चाहिँ हामीले लिमिटेड चोइस फर कन्ज्युमर्स पनि भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि टक्क। हामीले 5 मार्क्समा यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, यसरी लेख्यो भने चाहिँ 5 मार्क्स तपाईँहरूले सजिलै पाउन सक्नुहुन्छ।
अब क्वेसन नम्बर 5 मा रहेको छ what is mixed economic system, explain any 5 features of the mixed economic system भनेको छ। अब मिश्रित आर्थिक प्रणाली भनेको के हो र मिश्रित आर्थिक प्रणालीको 5वटा विशेषता चाहिँ हामीले लेख्न भनेको छ क्वेसनले। यो चाहिँ नेपालले एडप्टेड गरेको इकोनोमिक सिस्टम पनि मिक्स्ड इकोनोमिक सिस्टम हो। नेपालमा जुन अहिले अर्थव्यवस्था चलिरहेको छ अथवा आर्थिक प्रणाली चलिरहेको छ त्यो चाहिँ मिश्रित खालको आर्थिक प्रणाली हो है। कहिलेकाहीँ चाहिँ हामीलाई इक्जाममा चाहिँ क्वेसन कसरी पनि सोधेको हुन्छ भने चाहिँ नेपालले एडप्टेड गरेको इकोनोमिक सिस्टम कुन हो, त्यो इकोनोमिक सिस्टमको बारेमा लेख्नुहोस् र त्यसको विशेषतालाई व्याख्या गर्नुहोस् भन्यो भने चाहिँ तपाईँले मिक्स्ड इकोनोमिक सिस्टम हो भनेर बुझ्नु पर्यो, त्यसको विशेषतालाई चाहिँ व्याख्या गर्नु चाहिँ पर्यो है। ल एन्सर हेरिहाल्यो। Mixed economic system is defined as the economic system where there is coexistence of both private sector and public or government sector है। अब मिक्स्ड इकोनोमिक सिस्टम भनेको चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम हो रे जहाँ चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको चाहिँ त्यहाँ चाहिँ मेलमिलाप अथवा सहअस्तित्वमा चाहिँ बनेको हुन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम भनेर चाहिँ बुझ्न सक्छौँ। सिम्पल रूपमा तपाईँले कसरी बुझ्नुहोस् भने चाहिँ मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ प्राइभेट सेक्टर पनि हुने भयो, पब्लिक सेक्टर पनि हुने भयो कि। जस्तै हाम्रो क्यापिटलिस्ट इकोनोमिक सिस्टममा चाहिँ प्राइभेट सेक्टर मात्र हुन्थ्यो, गभर्मेन्टले चाहिँ थोरै हस्तक्षेप गर्थ्यो। जस्तै सोसियलिस्ट इकोनोमिक सिस्टममा चाहिँ त्यहाँ प्राइभेट सेक्टर चाहिँ हुँदैन थियो, गभर्मेन्टले चाहिँ कन्ट्रोल गर्थ्यो। अनि मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ प्राइभेट सेक्टर पनि हुने भयो र गभर्मेन्ट सेक्टर पनि हुने भयो कि। त्यसरी चाहिँ तपाईँले बुझ्दा हुन्छ। अब यसको विशेषता हेर्दा चाहिँ नम्बर फर्स्टमा रहेको छ coexistence of the public and private sector है। अब यहाँ चाहिँ पब्लिक सेक्टर र प्राइभेट सेक्टरको चाहिँ सहअस्तित्वमा चाहिँ बनेको हुन्छ। नम्बर टूमा रहेको छ profit motive and social welfare है। यहाँ चाहिँ दुईवटै सेक्टर हुने भएकाले चाहिँ नाफा कमाउने उद्देश्य पनि राख्ने भयो, सामाजिक कल्याणको काम पनि गर्ने भयो है। त्यसै गरी नम्बर थ्रीमा रहेको छ कन्ट्रोल अन मोनोपोली पावर है। मोनोपोली पावर भने चाहिँ एक अधिकारको शक्ति भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै राजतन्त्रमा चाहिँ राजाको मात्रै शक्ति हुन्छ नि, त्यस्तो चाहिँ हामीले चाहिँ मोनोपोली पावर भनेर बुझ्न सक्छौँ। अब यहाँ चाहिँ मोनोपोली पावरमा चाहिँ कन्ट्रोल गर्ने भयो, किनभने चाहिँ यहाँ दुईवटै सेक्टर हुन्छ। दुईवटै सेक्टर भएपछि त गभर्मेन्ट सेक्टरले चाहिँ अलिक बढी हस्तक्षेप गर्न लाग्यो भने त प्राइभेट सेक्टरले त्यहाँ कायम पारिहाल्छ, अनि प्राइभेट सेक्टरले हस्तक्षेप गर्न लाग्यो भने चाहिँ गभर्मेन्ट सेक्टरले चाहिँ कायम पार्ने भयो, जसले गर्दा चाहिँ कन्ट्रोल अन मोनोपोली पावर चाहिँ हुने भयो है। त्यसै गरी 4 नम्बरमा रहेको छ इकोनोमिक प्लानिङ है। मिक्स्ड इकोनोमिक सिस्टमले चाहिँ धेरै देशले चाहिँ इकोनोमिक प्लानिङ चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ लिइराखेका छन्, जसले चाहिँ इकोनोमिक डेभलपमेन्ट र ग्रोथ, जसले गर्दा चाहिँ ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट र ग्रोथ गर्न चाहिँ एकदमै धेरै सजिलो चाहिँ भएको छ है। त्यसै गरी नम्बर 5 मा रहेको छ चेक अन इकोनोमिक इनइक्वालिटी। यहाँ चाहिँ आर्थिक असमानता चाहिँ हुने भएन कि मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ एकदमै धेरै कम चाहिँ हुने भयो अथवा हुँदैन भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। हामीले टक्क यसरी मिक्स्ड इकोनोमिक सिस्टमको बारेमा पनि लेख्यो भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्छौँ है। अनि तपाईँहरूले अर्को के कुरा पनि बुझ्नुहोस् भने चाहिँ मैले चाहिँ यहाँ 5वटा क्वेसन चाहिँ छलफल गरेँ। यो चाहिँ युनिट 1बाट रहेको छ। युनिट 1बाट चाहिँ हामीले चाहिँ 5 मार्क्सको क्वेसन चाहिँ सोध्ने हो। एउटा 5 मार्क्सको क्वेसन पनि हामीले चाहिँ 12 नम्बरमा चाहिँ सोध्छ, त्यहाँ चाहिँ दुईवटा क्वेसन सोध्छ, अर क्वेसन भनेर सोध्छ। तपाईँले चाहिँ यो 3वटा चाहिँ इकोनोमिक सिस्टमको बारेमा पढ्नुभयो भने चाहिँ तपाईँले चाहिँ अर क्वेसनमा एउटा इकोनोमिक सिस्टमको चाहिँ स्योर सोध्छ कि इक्जाममा। त्यसैले गर्दा चाहिँ उता अगाडि प्रोडक्सन पोसिबिलिटी त्यो केही नपढ्दा पनि हुन्छ। यता 3वटा जुन इकोनोमिक सिस्टम छ नि, यो 3वटा इकोनोमिक सिस्टम पढ्नुहोस्, अगाडिको सब कुरा बिर्सिनुहोस् कि। त्यही भएर इक्जाममा पढ्दाखेरि चाहिँ अलिकति दिमाग लगाएर टेक्निक लगाएर चाहिँ पढ्नुपर्छ। पढ्न त सबैले जानेका छन्, तर कसरी पढ्ने भन्ने चाहिँ धेरैलाई आइडिया हुन्न के। सो तपाईँले बुझ्नुभयो नि मैले भनेको, तपाईँहरूले यो 3वटा इकोनोमिक सिस्टमको बारेमा पढ्नुहोस्, अगाडिको केही नहेर्नु होला है। त्यो गरेपछि तपाईँलाई अर्को क्वेसनमा सोध्ने हो, अर्को क्वेसनमा तपाईँले एउटा त स्योर आउँछ कि इकोनोमिक सिस्टमबाट तपाईँले 5 मार्क्स त सजिलै ल्याउन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी क्वेसन नम्बर 6 मा हेरिहालौँ। क्वेसन नम्बर 6 मा चाहिँ हामीले चाहिँ यस्तो खालको न्युमेरिकल अथवा टेबल खालको क्वेसन चाहिँ सल्भ गर्न लागेका छौँ। अब हामीले यस्तो टेबल खालको क्वेसन पनि एकदमै धेरै सोधिराखेको हुन्छ इक्जाममा। हामीलाई एउटा टेबल दिएको हुन्छ, त्यो टेबल भर्न भन्छ सुरुमा, अनि त्यो टेबल भरिसकेपछि त्यहाँ चाहिँ रेखाचित्र चाहिँ बनाउन भन्छ सिम्पल रूपमा है। अब सुरुमा त क्वेसन बुझौँ, त्यसपछि बल्ल एन्सरमा चाहिँ जाउँला है। अब हामीले चाहिँ क्वेसन दिएको छ, युनिट्स अफ गुड्स सोल्ड दिएको छ, प्राइस दिएको छ, टोटल रेभिन्यू, मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू हामीले चाहिँ पत्ता लगाउन भनेको छ। क्वेसनमा चाहिँ के सोधेको छ भने चाहिँ कम्प्लिट the given table. सुरुमा चाहिँ यो दिएको टेबललाई चाहिँ कम्प्लिट गर्नु पर्यो। त्यसपछि चाहिँ construct the marginal revenue average revenue curves on the basis of complete table है। अब हामीले टेबल कम्प्लिट गरिसकेपछि टेबलको बेसिसमा रहेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ मार्जिनल कर्भ र एभरेज कर्भ चाहिँ त्यहाँ चाहिँ बनाउनु पर्यो भनेर सिम्पल क्वेसनले सोधेको छ। यस्तो खालको क्वेसन 5 मार्क्समा स्योर आयो भनेर तपाईँले बुझ्दा पनि हुन्छ है। ल अब यसको सोल्युसन हेर्दा चाहिँ यो के हो, हामीले क्वेसनमा दिएको कुरा units of goods sold, quantity sold अथवा आउटपुट जे भने पनि एउटै कुरा हो। अनि प्राइस पनि हामीले क्वेसनमै दिएको कुरा हो है। अनि सुरुमा त हामीले टिआर पत्ता लगाउनु भनेको छ, टोटल रेभिन्यू। टिआर पत्ता लगाउने फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। टिआर पत्ता लगाउने फर्मुला चाहिँ प्राइस इन्टु क्वान्टिटी हो। हल्का म लेखिदिइहालेँ यहाँनिर, प्राइसले मल्टिप्लाई गरौँ क्वान्टिटीलाई है। यो चाहिँ टिआर पत्ता लगाउने फर्मुला हो। हामीसँग प्राइस पनि छ, क्वान्टिटी पनि छ, सिम्पल मल्टिप्लाई गरिदिनु पर्यो। 1 इन्टु 10 10 भइहाल्यो, 2 इन्टु 10 20, 3 इन्टु 10 30। यसरी चाहिँ हामीले टिआर पत्ता लगाउन सक्छौँ। अनि त्यसै गरी एमआर पत्ता लगाउने फर्मुला चाहिँ के भन्छ, change in TR divide by change in quantity sold है। यसको पनि हल्का मैले थोरै लेखिदिन्छु।
चेन्ज इन टिआर, डेल्टा भनेको चाहिँ चेन्ज भन्न खोजेको है। लेख्न चाहिँ मलाई कस्तो गाह्रो हुन्छ क्या सुरु सुरुमा लेख्न लागेको भए। Change in TR divide by change in quantity sold अथवा आउटपुट है, एउटै कुरा, क्वान्टिटी सोल्ड आउटपुट भनेको चेन्ज इन क्यू, यो चाहिँ टक्क क्यू है, लेख्न धेरै गाह्रो भयो मलाई। अब टिआरमा चेन्ज आउँदा चाहिँ क्वान्टिटी सोल्डमा कति चेन्ज आउँछ त्यसलाई नै हामीले एमआर भन्न सक्छौँ। जस्तै कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ जस्तै सुरुमा 1बाट 2मा जाँदा टिआर चाहिँ सुरुबाट सेकेन्डमा जाँदा कस्तो भयो भन्न खोजेको, जस्तै 10बाट 20मा जाँदा कतिले चेन्ज भयो, 10ले भयो है। सुरुमा चाहिँ 10को 10 हुन्छ किनभने सुरुमा चेन्ज भएको हुन्न नि यता क्वान्टिटी पनि, त्यसैले है। अनि त्यसै गरी क्वान्टिटी चाहिँ 2बाट 3मा जाँदा चाहिँ टिआर चाहिँ 20बाट 30मा जाने भयो। अनि एमआरमा चाहिँ कतिको चेन्जेस आयो, 10को चेन्जेस आयो। यसरी चाहिँ हामीले चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। एमआर पत्ता लगाउने अर्को टेक्निक पनि छ है, TR2 minus TR1। जस्तै 20ले TR2 मानौ, 10ले TR1 मानौ, 20 माइनस 10 10 भइहाल्छ होइन। त्यसै 30 माइनस 20 10, 40 माइनस 30 10। यसरी पनि हामीले चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। एमआर पत्ता लगाउने पनि तपाईँहरूले बुझिसक्नुभयो। अब एआर पत्ता लगाऊ है। एआर कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ एआर भनेको चाहिँ टिआर डिभाइड बाई क्यू हो। जस्तै एआर भनेको चाहिँ TR total revenue divide by quantity sold भनेको चाहिँ total revenue divide by quantity sold भनेको चाहिँ एआर हो है सिम्पल रूपमा। जस्तै अब टिआर हामीसँग छ, अब क्यूसँग डिभाइड गरिदिनु पऱ्यो कि 10 डिभाइड बाई 1 10 भइहाल्यो। त्यसै गरी फेरि 20 डिभाइड बाई 2 10 भइहाल्यो। त्यसै गरी 30 डिभाइड बाई 3 10 भइहाल्यो। त्यसै गरी फेरि 40 डिभाइड बाई 4 10 भइहाल्यो। यसरी चाहिँ हामीले एआर पनि पत्ता लगाउन चाहिँ सक्यौँ है। अब पहिला सुरुमा यसलाई मेटाउ है, थोरै एकैछिन है, यसलाई मेटाइहालौँ। ल यसलाई मेटाइसकेपछि चाहिँ अब सिम्पल हामीले टेबल बुझिसकेपछि चाहिँ फिगर बनाउनु त खासै केही गाह्रो नै छैन के। सुरुमा त हामीले फिगर बुझ्दा चाहिँ यता एक्स एक्सिसमा चाहिँ आउटपुट राखिएको छ अथवा क्वान्टिटी सोल्ड राखिएको छ, वाइ एक्सिसमा चाहिँ रेभिन्यू राखिएको छ है। सुरुमा अब हामीले एमआर ड्र गर्दा चाहिँ एमआर जस्तै 1 हुँदा कति रहेको छ हाम्रो एमआर 10 रहेको छ नि, 10मा राख्नु पर्यो कि। अनि 2 हुँदा हाम्रो एमआर कति रहेको छ, 10 रहेको छ। अनि त्यसै गरी एआर ड्र गर्दा चाहिँ फेरि 1 हुँदा एआर कति रहेको, जस्तै 1 हुँदा क्वान्टिटी कति रहेको छ, एआर 10 रहेको छ कि। 2 हुँदा कति रहेको छ, 10 रहेको छ। यसरी चाहिँ हामीले सिम्पल ड्र गर्न सक्छौँ है। जस्तै क्वेसन नम्बर 14 मा त हामीले यसरी सोधेको छ। अब यही क्वेसनले चाहिँ कसरी पनि सोध्न सक्छ भने चाहिँ तपाईँले चाहिँ टिआर कर्भले चाहिँ डेरिभेसन गर्नु एमआर र एआरमा रहेर त्यसले चाहिँ डेरिभेसन गर्नु भनेर सोध्न सक्छ, अन्डर पर्फेक्ट कम्पिटिसन भनेर चाहिँ सोध्न सक्छ है। त्यसरी सोध्यो भने चाहिँ पर्फेक्ट कम्पिटिसनको तपाईँले डिफिनेसन लेख्नु पर्यो, टेबल बनाउनु पर्यो अनि फिगर बनाउनु पर्यो के। तपाईँले सिम्पल एउटा टेक्निक लगाएर चाहिँ पढ्न जान्नु पर्यो। अब हामीले चाहिँ अब पर्फेक्ट कम्पिटिसन भन्ने कसरी चिन्न सक्छौँ, त्यहाँ प्राइस सेम छ भने चाहिँ त्यस्तो मार्केटले चाहिँ हामीले पर्फेक्ट कम्पिटिसन भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। यसले चाहिँ हामीले चाहिँ डेरिभेसन भनेर पनि त्यसरी क्वेसन पनि सोध्न सक्छ। त्यसरी सोधेपछि कसरी गर्ने त्यो कुरा पनि मैले भनिदिइहालेँ। अब हामीले धेरै जसो त इक्जाममा त यस्तै टेबल दिएर हामीले जस्तो अहिले सोलुसन गरेका छौँ नि यसरी नै सोधिराखेको हुन्छ। अब डेरिभेसन सोधे पनि तपाईँहरूले चाहिँ गर्न चाहिँ सक्नु पर्यो है। सो हामीले क्वेसन नम्बर 6 को बारेमा छलफल गऱ्यौँ। अब चाहिँ क्वेसन नम्बर 7 मा हेर्दा चाहिँ फेरि पनि मैले एउटा टेबल राखिदिएको छु है। टेबलमा चाहिँ सिम्पल यहाँ चाहिँ हामीले युनिट्स अफ गुड्स सोल्ड दिएको छ, प्राइस दिएको छ, टिआर दिएको छ, एमआर दिएको छ, एआर दिएको छ है। अब सिम्पल हामीले चाहिँ सुरुमा के भनेको छ, टेबल चाहिँ कम्प्लिट गर्न भनेको छ, एआर र एमआर कर्भ चाहिँ हामीले चाहिँ ड्र गर्न भनेको छ। अब यहाँ चाहिँ प्राइस चाहिँ डिफ्रेन्ट दिएको छ भने चाहिँ यो चाहिँ मोनोपोली मार्केट हो भनेर तपाईँले बुझ्नुपर्छ। जस्तै हामीले सोलुसन गर्न लाग्यौँ नि, यसले पनि फेरि फरक क्वेसनले चाहिँ सोध्न सक्छ। जस्तै हामीले चाहिँ टिआर कर्भ चाहिँ डेरिभेसन गरेर अन्डर मोनोपोलीमा रहेर भनेर यसरी पनि सोध्न सक्छ। यसरी सोध्यो भने चाहिँ सुरुमा मोनोपोली मार्केटको बारेमा थोरै केही कुरा लेख्नु पर्यो, त्यसपछि यो टेबल बनाउनु पर्यो अनि फिगर बनाउनु पर्यो। यसरी चाहिँ तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले एकपटक तपाईँको मैले होमवर्क जस्तो छाडिदिएँ, तपाईँले एकपटक सर आफै हेर्नुहोस्, बुझ्नु भइहाल्छ। अब टिआरको फर्मुला थाहा हुनु पऱ्यो, एमआरको थाहा हुनु पऱ्यो, एआरको थाहा हुनु पऱ्यो, अनि यो भर्नु पऱ्यो। यो भरिसकेपछि चाहिँ सिम्पल यही अनुसार नै हामीले चाहिँ ड्र गर्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। क्वेसन नम्बर 7 पनि तपाईँले एकपटक आफै गर्नुहोस् है। माथि हामीले यति क्वेसन नम्बर 6 बुझेका छौँ भने क्वेसन नम्बर 7 बुझ्न कति पनि गाह्रो हुन्न है। ल अब क्वेसन नम्बर 8 मा हेरौँ है त। क्वेसन नम्बर 8 मा चाहिँ हामीले 5 मार्क्समा चाहिँ यस्तो न्युमेरिकल खालको क्वेसन चाहिँ सोधेको छ। यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ हुन्छ है। ल क्वेसन बुझिहालौँ। The total revenue of a firm is given by TR बराबर 150 Q minus 2Q square minus Q cube. Find the average revenue and marginal revenue at Q बराबर 4 भनेको छ है। अब हामीले चाहिँ कुनै पनि फर्मको चाहिँ टिआर चाहिँ यति दिएको छ अरे, अनि अब हामीले चाहिँ एआर र एमआर चाहिँ पत्ता लगाउन भनेको छ। त्यहाँ आउटपुट क्यू बराबर हामीले 4 पनि दिएको छ अरे है। अब सिम्पल यसको सोलुसन चाहिँ हेरिहालौँ।
हामीले क्वेसनमा दिएको कुरा रेभिन्यू अथवा टिआर चाहिँ क्वेसनमा दिएको कुरा हो। सुरुमा त हामीले एआर पत्ता लगाऊ है। एआर पत्ता लगाउने फर्मुला चाहिँ टिआर डिभाइड बाई क्यू हो कि टिआर हामीले दिइसकेको छ। अब सिम्पल यता चाहिँ म्याथमेटिकल क्यालकुलेसन गर्नु पर्यो कि टिआर डिभाइड बाई क्यू गर्दा चाहिँ 150 Q minus 2 Q square minus Q cube divide by Q भइहाल्यो। यो क्यूले यो क्यू काट्यो 150 भइहाल्यो। अनि यो क्यूले चाहिँ यो क्यू स्क्वायरको एउटा क्यू काट्छ माइनस 2 क्यू भइहाल्यो। अनि त्यसै गरी फेरि यो क्यूले चाहिँ क्यू क्युबको चाहिँ एउटा क्यू काट्छ माइनस क्यू स्क्वायर भइहाल्यो है। सिम्पल यसरी चाहिँ हामीले एआर पत्ता लगाउन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले चाहिँ एमआर पनि पत्ता लगाउन भनेको छ क्वेसनले। अब एमआर पत्ता लगाउनु चाहिँ सिम्पल टिआरलाई चाहिँ हामीले फर्स्ट डेरिभेटिभ गर्यो भने चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। अनि फर्स्ट डेरिभेटिभ गर्ने फर्मुला चाहिँ हाम्रो चाहिँ एनक्यू एन माइनस 1 रहेको छ। यता मैले साइडमा लेखिदिएको छु नि। अब फर्स्ट डेरिभेटिभ गर्ने फर्मुला चाहिँ हाम्रो एनक्यू एन माइनस 1 भइहाल्यो। अब सिम्पल सुरुमा चाहिँ 150 क्यूले चाहिँ फर्स्ट डेरिभेटिभ गर्यो है। 150 क्यूले फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 150 को 150 भइहाल्यो। अब एनको पावरमा चाहिँ अब एनको ठाउँमा चाहिँ के राख्ने भनेपछि चाहिँ अब क्यूको पावरमा कति पनि छैन भनेपछि चाहिँ यहाँनिर चाहिँ 1 हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। क्यूको पावरमा कति पनि छैन भने चाहिँ 1 हुन्छ, 150 150 राख्यो, एनको ठाउँमा चाहिँ हामीले 1 राख्यौँ के। अब त्यसै गरी क्यूको क्यू भइहाल्यो अनि एनको ठाउँमा हामीले कति राख्यौँ 1 राख्यौँ, 1 माइनस 1 0 भइहाल्यो। अब त्यसै गरी क्यूको पावर 0 भनेको 1 भइहाल्यो अनि 1 इन्टु 1 1 भइहाल्यो अनि 150 इन्टु 1 150 भयो है। यसरी हामीले चाहिँ 150 क्यूको फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 150 हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है। मैले सिम्पल यहाँ तपाईँहरूले चाहिँ फर्स्ट डेरिभेटिभ चाहिँ बुझाउन लागेको छु। यो फर्स्ट डेरिभेटिभ चाहिँ तपाईँले बुझिसक्नु भएको छ भने चाहिँ जस्तै 150 क्यूको 150 हुन्छ, 2 क्यूको 2 हुन्छ भन्ने मजाले बुझ्नु भइहाल्छ। हामीले चाहिँ यो कुरा पनि यहाँ क्लियर भइसक्यो है। अब त्यसै गरी 150 क्यूको डेरिभेटिभ हामी क्लियर भइसकेपछि 2 क्यू स्क्वायरको डेरिभेटिभ बुझौँ है। 2 क्यू स्क्वायरको डेरिभेटिभ चाहिँ सिम्पल, अब हाम्रो चाहिँ 2 को ठाउँमा 2 राखिहाल्यो। अब एनको ठाउँमा चाहिँ पावरमा जति हुन्छ नि त्यही कुरा हेर्ने हो कि। जस्तो क्यूको पावरमा कति छ 2 छ भने चाहिँ एनको ठाउँमा 2 राख्नु पर्यो अनि क्यूको क्यू भइहाल्यो। अनि एनको ठाउँमा हामीले 2 राखेको छ भने त माथि फेरि 2 राख्नु पर्यो, 2 माइनस 1 गर्दा फेरि 1 हुन्छ है। अब त्यसै गरी 2 2 जा 4 भइहाल्यो, यता 2 माइनस 1 गर्दा 1 हुन्छ भने चाहिँ 4 क्यू। यसरी चाहिँ हामीले चाहिँ 2 क्यू स्क्वायरको चाहिँ फर्स्ट डेरिभेटिभ चाहिँ क्यालकुलेट गर्न सक्छौँ। क्लियर हुनु भइसकेको छ नि। अब त्यसै गरी क्यू क्युबको चाहिँ फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्दा चाहिँ सिम्पल अब एनको ठाउँमा चाहिँ माथि पावरमा जति छ त्यही कुरा राख्नु पर्यो, 3 राख्नु पर्यो अनि क्यूको क्यू भइहाल्यो। अनि फेरि एनको ठाउँमा चाहिँ पावरमा कति रहेको छ 3 छ भने चाहिँ 3 गर्नु पर्यो, 3 माइनस 1 कति भयो 2 भयो कि। अब सिम्पल 3 क्यू स्क्वायर चाहिँ हाम्रो चाहिँ क्यू क्युबको चाहिँ डेरिभेटिभ भयो है। फर्स्ट डेरिभेटिभ निकाल्ने कुरा तपाईँहरू क्लियर हुनु भइसक्यो नि। अब फर्स्ट डेरिभेटिभ निकाल्न तपाईँहरू जानेपछि त सिम्पल त्यही अनुसार चाहिँ यहाँ क्यालकुलेसन गरेको छ। अब यदि हामीले चाहिँ एमआर क्यालकुलेट गर्नु छ भने चाहिँ टिआरले चाहिँ फर्स्ट डेरिभेटिभ गर्थ्यो भने चाहिँ सिम्पल एमआर चाहिँ क्यालकुलेट गर्न सक्छौँ। 150 minus 4 Q minus 3 Q square चाहिँ कसरी आएको हो तपाईँले यताबाट चाहिँ बुझिसक्नुभयो नि। फर्स्ट डेरिभेटिभ चाहिँ गरेको सिम्पल क्लियर हुनु भइसक्यो। अब हामीले एमआर पनि बुझिसकेपछि अब हामीले चाहिँ क्यू बराबर 4 दिएको छ। अब हामीले चाहिँ क्यू बराबर 4 दिएको छ भने चाहिँ सुरुमा त एआर को ठाउँमा चाहिँ क्यू को भ्यालु चाहिँ राख्नु पर्यो। एआर हाम्रो कति आएको छ 150 minus 2 Q minus Q square आएको छ। अब हामीले क्यू भनेको चाहिँ 4 दिएको छ। अब क्यू को ठाउँमा चाहिँ सिम्पल 4 राख्नुहोस् के, 150 minus 2 into 4 minus 4 square 150 minus 8 minus 16 बराबर हाम्रो चाहिँ टोटल चाहिँ एआर चाहिँ कति आयो 126 चाहिँ एआर आयो है। त्यसै गरी एमआर पनि क्यूको ठाउँमा चाहिँ 4 राख्नु पर्यो नि। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ हाम्रो चाहिँ 86 चाहिँ एन्सर चाहिँ आउँछ है। यस्तो खालको क्वेसन 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 9 मा चाहिँ what is short run total cost भनेको छ, explain it with the help of a diagram भनेको छ है। अब हामीले सर्ट रन टोटल कस्ट भनेको के हो त्यसको बारेमा लेख्नु पर्यो। अनि सर्ट रन टोटल कस्ट कर्भलाई चाहिँ हामीले चाहिँ डायग्राम सहित चाहिँ एक्सप्लेन चाहिँ गर्नु पर्यो है। ल अब यसको एन्सर हेरिहालौँ। Short run is the time period in which some factors are fixed and some are variable. The short run cost is the cost at which the firm operates in the short run है। अब सर्ट रन भनेको चाहिँ एउटा यस्तो समय अवधि हो जहाँ चाहिँ केही फ्याक्टर्स चाहिँ फिक्स्ड हुन्छन् अनि केही फ्याक्टर्स चाहिँ भेरिएबल हुन्छन् है। अब फिक्स्ड भनेको चाहिँ जुन चाहिँ अब लङ समयसम्म चाहिँ चेन्ज गर्न नमिल्ने, अनि भेरिएबल भनेको चाहिँ जुन चाहिँ सर्ट टर्ममा चाहिँ चेन्ज गर्न मिल्ने चाहिँ हामीले चाहिँ भेरिएबल फ्याक्टर्स भन्न सक्यौँ। अनि short run total cost curve भनेको चाहिँ के रहेछ भने चाहिँ जब चाहिँ फर्म चाहिँ सर्ट रन अथवा अल्पकालीन समयमा चाहिँ फर्म चाहिँ त्यहाँ चाहिँ अपरेट हुन्छ चल्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ सर्ट रन अथवा short run total cost curve भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब यसरी चाहिँ हामीले यसलाई एक्सप्लेन गर्न भनेको चाहिँ एक्सप्लेन गर्दा चाहिँ सुरुमा टोटल फिक्स्ड कस्टको बारेमा चाहिँ टिएफसी को बारेमा थोरै केही कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। टिएफसी भनेको के हो त्यो लेखेको छ, अनि टिएफसी को इक्जाम्पल दिएको छ, सर र आफै पढ्नुहोस् है एकपटक। अनि त्यसै गरी अब टिभिसी को बारेमा पनि हामीले लेख्नुपर्ने हुन्छ, यो पनि पढ्नु होला। अनि टिसी को बारेमा पनि हामीले लेख्नुपर्ने हुन्छ, यो पनि पढ्नु होला। अनि यो टिसी को फर्मुला चाहिँ टिएफसी प्लस टिभिसी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ थाहा पाउनु पर्यो। सर र यो पढ्नुहोस्। यसरी यो पढिसकेपछि अब चाहिँ हामीले यसलाई टेबल र फिगरको माध्यमबाट चाहिँ बुझ्नेछौँ है। टेबल चाहिँ सिम्पल यता आउटपुट राखिएको छ। टिएफसी हाम्रो चाहिँ टिएफसी भन्ने टोटल फिक्स्ड कस्ट हो, जहिले पनि एउटै हुन्छ। अनि टिबिसी चाहिँ हामीले अब यहाँ चाहिँ ल अफ भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ राख्नुपर्ने हुन्छ। टिसी भनेको चाहिँ टिएफसी प्लस टिबिसी हो, यो दुईवटालाई जोडिदिनुहोस्।
20 + 0 20, 20 + 20 40, 20 + 30 50, यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ है। अब यही टेबल अनुसार नै सिम्पल रूपमा चाहिँ हामीले यहाँ प्लट गर्न सक्छौँ। अब हामीले चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ सर्ट रन टोटल कस्ट नभनेर चाहिँ यस्तै सुरुमा चाहिँ यो टेबल दिन्छ, टेबल भरेर चाहिँ यो चित्र बनाउनुहोस् भनेर पनि भन्न सक्छ। अघि भर्खर हामीले माथि क्वेसन नम्बर 6 7 मा गरेका थियौँ, त्यसरी पनि भन्न चाहिँ सक्छ है। अब यसलाई हल्का एक्सप्लेन पनि तपाईँले आफ्नै वेमा चाहिँ गर्न सक्नुहुन्छ। यो सर र एकपटक आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन है। क्लियर हुनु भइसक्यो नि, हामी क्वेसन नम्बर 9 पनि बुझिसक्यो। अब यसले म हल्का ठुलो बनाउँछु, एकैछिन रोक्नुहोस्। क्वेसन नम्बर 10 मा चाहिँ के भनेको छ भने चाहिँ show the relationship between marginal cost MC and average cost AC भनेको छ। अब हामीले चाहिँ एमसी र एसी को चाहिँ रिलेसनसिप चाहिँ देखाउन भनेको छ। 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ यो क्वेसन है। There is a close relationship between AC and MC. The relationship between AC and MC can be explained with the help of figure है। अब एसी र एमसी को बीच चाहिँ एकदमै धेरै नजिकको चाहिँ रिलेसनसिप रहेको छ। त्यो रिलेसनसिप चाहिँ हामीले चाहिँ एउटा फिगरको माध्यमबाट चाहिँ एक्सप्लेन गरेका छौँ भन्ने सिम्पल भनिएको छ। अब सिम्पल फिगर बुझ्दा चाहिँ हामीले एक्स एक्सिसमा चाहिँ आउटपुट राखेका छौँ र वाइ एक्सिसमा चाहिँ कस्ट राखेका छौँ है। तपाईँले कसरी बुझ्नु पर्यो भने चाहिँ जहिले पनि एमसीले चाहिँ एसीले चाहिँ तलतिरबाट काटेको हुन्छ भन्ने यति बुझ्नुहोस्। The relationship between AC and MC can be summarized as follows. अब सर यो पनि एकपटक तपाईँहरूले आफै पढ्नु होला है, खासै केही गाह्रो पनि छैन। सर एकपटक पढ्नुहोस्, यसरी चाहिँ तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अब हल्का ठुलो बनाउन चाहे मैले यसलाई। अब हामी क्वेसन नम्बर 11 मा हेरिहालौँ। क्वेसन नम्बर 11 मा चाहिँ explain the equilibrium under perfect competition using MRMC approach भनेको छ है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ एमआरएमसी अप्रोच चाहिँ पत्ता लगाउन भनेको छ अन्डर पर्फेक्ट कम्पिटिसन, पर्फेक्ट कम्पिटिसनमा रहेर चाहिँ एमआरएमसी अप्रोचले चाहिँ पत्ता लगाउन भनेको छ। सिम्पल क्वेसन बुझ्दा चाहिँ अब यसको एन्सर हेर्दा चाहिँ according to this approach the following two condition must be fulfil in order to attain equilibrium by the firm है। अब यो अप्रोच हुनको लागि चाहिँ दुईवटा कन्डिसन चाहिँ फुलफिल चाहिँ हुनुपर्ने रहेछ। नम्बर 1 मा रहेको छ नेसेसरी कन्डिसन है, एमआर इक्वल टु एमसी, सुरुमा चाहिँ एमआर र एमसी चाहिँ बराबर हुनु पर्यो। नम्बर 2 मा रहेको छ सफिसियन्ट कन्डिसन है, MC must intersect MR from below. अब एमसीले चाहिँ एमआरले चाहिँ तलतिरबाट चाहिँ काटेको हुनु पर्यो है। यो दुईवटा कन्डिसन चाहिँ तपाईँले सम्झिनु होला, एमआर र एमसी चाहिँ बराबर हुनु पर्यो अनि एमसीले चाहिँ एमआरले चाहिँ तलतिरबाट चाहिँ काटेको चाहिँ हुनु पर्यो। यो दुईवटा कन्डिसन तपाईँले सम्झिनु होला, पछि हामीले फिगर चाहिँ यही अनुसार नै एक्सप्लेन चाहिँ गर्नेछौँ है। According to MRMC approach the equality between MR and MC of the firm is the condition for profit maximizing output or equilibrium of the firm है। अब यो सिम्पल रूपमा बुझ्दा चाहिँ एमआरएमसी अप्रोचले चाहिँ के भन्छ भने चाहिँ एमआर र एमसी चाहिँ जब चाहिँ बराबर हुन्छ नि त्यति बेला चाहिँ फर्मले चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा पनि कमाउँछ र त्यो चाहिँ सन्तुलन बिन्दुमा चाहिँ हुन्छ भनेर सिम्पल यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Therefore the firm produces that level of output at which MC equals to MR है। त्यही भएर चाहिँ फर्मले चाहिँ जब एमआर र एमसी चाहिँ बराबर हुन्छ नि त्यति बेला चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादन गर्न चाहिँ चाहन्छ, किनभने चाहिँ बढीभन्दा बढी उत्पादन गरेपछि चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्छ जब चाहिँ एमआर र एमसी चाहिँ इक्वल हुन्छ भनेर सिम्पल तपाईँले चाहिँ यो कन्सेप्ट अनुसार अथवा एमआरएमसी अप्रोच अनुसार चाहिँ यति कुरा बुझ्दा चाहिँ हुन्छ है। अब एमआरएमसी अप्रोचको हामी फिगर चाहिँ बुझिहालौँ। The MRMC approach of determining equilibrium of firm under perfect competition and monopoly is explain below भनिएको छ है। अब हामीले चाहिँ पर्फेक्ट कम्पिटिसनमा मात्रै भनेको छ है, मोनोपोली चाहिँ यहाँनिर हटाइदिनुहोस् है। पर्फेक्ट कम्पिटिसनको मात्रै हामी एक्सप्लेन गर्नेछौँ। अब सिम्पल चाहिँ तपाईँले चाहिँ दुईवटा कन्डिसन चाहिँ थाहा हुनु पर्यो। भर्खरै हामीले छलफल गरेका थियौँ। दुईवटा कन्डिसन चाहिँ के थियो भने चाहिँ एमआर र एमसी चाहिँ बराबर हुनु पर्यो अनि एमसीले चाहिँ एमआरले चाहिँ तलतिरबाट चाहिँ काटेको हुनुपर्ने भने चाहिँ दुईवटा कन्डिसन थियो नि, त्यो दुईवटा कन्डिसन चाहिँ तपाईँले थाहा हुनु पर्यो। जस्तै अब पोइन्ट एमा हेरौँ है, हामीले यहाँ पोइन्ट एमा चाहिँ दुईवटा कन्डिसन चाहिँ फुलफिल भएको छ कि नै हेरौँ है। पोइन्ट एमा चाहिँ सुरुमा त अब एमआर र एमसी चाहिँ यहाँनिर बराबर छ, यो चाहिँ एमआर को लाइन भइहाल्यो, यो चाहिँ हाम्रो एमसी को लाइन भयो। एमआर र एमसी चाहिँ बराबर छ, तर एमसीले चाहिँ एमआरले तलतिरबाट काटेको छ कि नै हेर्नुहोस् त। अब तलतिरबाट काटेको छैन कि, यता एबाट यसरी सुरु भएको छ भने त तलतिरबाट त काटेको छैन नि त, तलतिरबाट काटेको छैन भने चाहिँ यहाँ एउटा कन्डिसन मात्र फुलफिल भयो, दुईवटा कन्डिसन चाहिँ फुलफिल भएन है। अब यति बेला चाहिँ यहाँ ए पोइन्टमा चाहिँ हामीले चाहिँ यो जुन एमआरएमसी अप्रोचले भन्ने कन्डिसन चाहिँ फुलफिल चाहिँ गर्न सकेनौँ। अब त्यसै गरी पोइन्ट ईमा हेरौँ है, पोइन्ट ईमा चाहिँ एमआर र एमसी पनि बराबर छन् अनि एमसीले चाहिँ एमआरले चाहिँ तलतिरबाट काटेको छ के, भनेपछि पोइन्ट ईमा चाहिँ दुईवटै कन्डिसन चाहिँ फुलफिल भयो। भनेपछि चाहिँ फर्मले चाहिँ OQ2 level of output चाहिँ उत्पादन गर्दा चाहिँ त्यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ नाफा चाहिँ कमाउनु रहेछ के। सिम्पल रूपमा क्लियर हुनुभयो नि। यो एमआरएमसी अप्रोचले चाहिँ के भन्छ भने चाहिँ यहाँ चाहिँ दुईवटा कन्डिसन छन्, त्यो दुईवटा कन्डिसन चाहिँ जहाँनिर चाहिँ फर्मले चाहिँ फुलफिल गर्छ त्यहाँनिर चाहिँ फर्मले चाहिँ त्यो लेभल अफ आउटपुट चाहिँ उत्पादन गर्छ अनि त्यति मुनाफा चाहिँ कमाउँछ भनेर चाहिँ सिम्पल भनिएको छ कि एमआरएमसी अप्रोचले। क्लियर हुनु भइसक्यो नि। अब यसलाई चाहिँ हामीले कसरी एक्सप्लेन गर्न सक्छौँ भने हल्का सानो बनाउन चाहे मैले यो एक्सप्लेन चाहिँ तपाईँले आफै पढ्नु होला, मेन चाहिँ यहाँ तपाईँले कन्सेप्ट बुझ्नु पर्यो।
किन मैले यस्तो गरिराखेको छु भने चाहिँ हामीले यहाँ 35वटा क्वेसन चाहिँ सल्भ गर्न गइराखेका छौँ कि, अनि 35वटा क्वेसन सल्भ गर्दा चाहिँ भिडियो एकदमै धेरै लामो हुन सक्छ। त्यसैले मैले चाहिँ तपाईँले आफै एकपल्ट सर पढ्नु होला भनेको छु। अनि यो चाहिँ मैले तपाईँले मेन यो कन्सेप्ट चाहिँ बुझाउने उद्देश्य हो कि, कन्सेप्ट बुझिसकेपछि त आफै बुझ्नु भइहाल्छ नि त अरू। ल अब क्वेसन नम्बर 12 मा हेरिहालौँ। क्वेसन नम्बर 12 मा चाहिँ explain any 5 features of perfect competition market भनेको छ है। अब हामीले चाहिँ पूर्ण प्रतिस्पर्धा बजारको चाहिँ 5वटा विशेषता चाहिँ हामीले छलफल गर्न भनेको छ। The main features of perfect competition are as follows. 1 मा रहेको छ a large numbers of sellers and buyers है। अब यहाँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ धेरै सेलर्स हुने भयो र धेरै बायर्स हुने भयो, यो चाहिँ एउटा हामीले विशेषताको रूपमा चाहिँ लिन सक्छौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ होमोजेनियस प्रोडक्ट्स है। होमोजेनियस प्रोडक्ट्स भने चाहिँ सिमिलर काइन्ड अफ प्रोडक्ट, एउटै खालको प्रोडक्ट चाहिँ यहाँ चाहिँ हुने भयो। त्यसै गरी नम्बर 3 मा रहेको छ free to entry and exit है। अब पर्फेक्ट कम्पिटिसन मार्केटमा आउनको लागि चाहिँ कुनै बाधा चाहिँ अथवा रोकटोक चाहिँ गरिएन के, त्यहाँ चाहिँ आउन पनि पाइयो, सजिलैसँग त्यो मार्केटबाट बाहिर जान पनि पाइयो। त्यसै गरी नम्बर 4 मा रहेको छ नो गभर्मेन्ट इन्टरभेन्सन है। यहाँ चाहिँ कुनै पनि सरकारले चाहिँ हस्तक्षेप चाहिँ गर्ने भएन। त्यसै गरी नम्बर 5 मा रहेको छ प्रोफिट म्याक्सिमाइजेसन अथवा बढीभन्दा बढी चाहिँ मुनाफा कमाउने चाहिँ यसको चाहिँ उद्देश्य हुने भयो है। सो तपाईँले चाहिँ टक्कै यसरी चाहिँ लेख्नुभयो भने चाहिँ इक्जाममा सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। म यहाँ लाइन बाई लाइन चाहिँ जान्ने, किनभने चाहिँ तपाईँले चाहिँ आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन है। मैले चाहिँ जुन मेन विषयवस्तु अलिक बुझाउनु पर्ने हुन्छ नि त्यस्तो चाहिँ मैले डिटेल रूपमा बुझाउँछु, अरू चाहिँ म तपाईँले चाहिँ लाइन बाई लाइन चाहिँ जाने चाहिँ छैन है, भिडियो एकदमै धेरै लङ हुन्छ त्यसैले हो। ल अब क्वेसन नम्बर 13 मा हेरौँ। क्वेसन नम्बर 13 मा चाहिँ explain any 5 features of monopoly market भनेको छ। हामीले चाहिँ एकाधिकार बजारको चाहिँ 5वटा विशेषताले चाहिँ व्याख्या गर्न चाहिँ क्वेसनले भनेको छ। The features of the monopoly are as follows. Number 1 मा रहेको छ a single seller and a large number of buyers है। अब यहाँ सेलर चाहिँ एउटा मात्रै हुने भयो र बायर्सहरू चाहिँ एकदमै धेरै हुने भयो यहाँनिर। नम्बर 2 मा रहेको छ नो क्लोज सब्सटिट्युट्स है। सब्सटिट्युट्स भनेको चाहिँ एकअर्काले रिप्लेस गर्न नमिल्ने, यहाँ चाहिँ सब्सटिट्युट्स गुड्सहरू चाहिँ हुने भएनन्। त्यसै गरी नम्बर 3 मा रहेको छ ब्यारियर्स टु इन्ट्री। अब यहाँ मार्केटमा चाहिँ छिर्नको लागि चाहिँ एकदमै धेरै बाधा अथवा अप्ठ्यारो चाहिँ हुने भयो के। त्यसै गरी नम्बर 4 मा रहेको छ फर्म एन्ड इन्डस्ट्री, यहाँ चाहिँ उद्योग पनि हुने भयो, त्यहाँ चाहिँ फर्म पनि हुने भयो। अनि नम्बर 5 मा रहेको छ इन्डिपेन्डेन्ट प्राइस पोलिसी भने चाहिँ यहाँ चाहिँ प्राइस राख्दा चाहिँ स्वतन्त्र हुने भयो, किनभने यहाँ चाहिँ सिङ्गल सेलर हुन्छ, त्यसैले चाहिँ आफ्नो स्वतन्त्र अनुसार चाहिँ यहाँ प्राइस अथवा मूल्य चाहिँ राख्न चाहिँ निर्धारण गर्न चाहिँ सक्ने भयो है। यसरी चाहिँ हामीले 5वटा विशेषता चाहिँ इक्जाममा टक्क लेख्यो भने चाहिँ 5 मार्क्स सजिलै पाउन सक्छौँ। अब त्यसै गरी हामी क्वेसन नम्बर 14 मा हेर्छौँ। क्वेसन नम्बर 14 मा चाहिँ हामीले चाहिँ एउटा न्युमेरिकल प्रब्लम खालको क्वेसन चाहिँ सोधेको छ है। यस्तो खालको क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, 5 मार्क्समा बारम्बार इक्जाममा सोधेको छ। ल सुरुमा चाहिँ क्वेसन बुझिहालौँ। लेट कस्ट फङ्सन टिसी बराबर 100 plus 12 Q square and demand function P बराबर 200 minus 8 Q. Find output and price at equilibrium line है। सुरुमा त क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ कस्ट फङ्सन अथवा टिसी चाहिँ यति दिएको छ अरे, अनि डिमान्ड फङ्सन अथवा प्राइस चाहिँ यति दिएको छ अरे के। अनि हामीले चाहिँ आउटपुट र प्राइस चाहिँ इक्विलिब्रियम लाइन अथवा सन्तुलन बिन्दुमा रहेर चाहिँ हामीले चाहिँ आउटपुट पत्ता लगाउनु भनेको छ, त्यसका साथसाथै प्राइस चाहिँ पत्ता लगाउन भनेको छ है। अब सुरुमा चाहिँ हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने चाहिँ सन्तुलन बिन्दुमा चाहिँ जहिले पनि एमआर र एमसी चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। तपाईँले च्याप्टर 4 मा त्यत्रो 4वटा फिगर बनाएर पनि तपाईँले पढेको हो नि, एमआर र एमसी चाहिँ बराबर हुन्छ भन्ने कुरा। सो इक्विलिब्रियम लाइनमा चाहिँ हामीले एमआर र एमसी बराबर हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यसैले अब हामीले सुरुमा चाहिँ एमआर र एमसी चाहिँ पत्ता लगाउनु पर्यो है। ल सुरुमा सोलुसन गर्दा चाहिँ टिसी चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो, अनि प्राइस पनि हामीले क्वेसनमै दिएको कुरा हो। अब सुरुमा त हामीले एमसी चाहिँ पत्ता लगाउन सक्नु पर्यो के। एमसी पत्ता लगाउनको लागि चाहिँ सिम्पल टिसीलाई चाहिँ डेरिभेटिभ गरिदियो भने चाहिँ हामीले एमसी पत्ता लगाउन सक्छौँ। जस्तै हामीले टिसी त दिएको छ नि त क्वेसनमा, टिसीलाई चाहिँ फर्स्ट डेरिभेटिभ गर्नु पर्यो के। अब हामीले फर्स्ट डेरिभेटिभ कसरी गर्न सक्छौँ, जुन चाहिँ हामीले क्वेसन नम्बर 8 मा चाहिँ छलफल गरिसकेका छौँ है। म चाहिँ यहाँ डाइरेक्ट गरिदिन्छु। जस्तै अब हामीले चाहिँ टिसीले चाहिँ फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 100 को जहिले पनि कन्स्ट्यान्टको चाहिँ 0 नै हुन्छ, अनि 12 क्यू स्क्वायरको डेरिभेटिभ चाहिँ 24 क्यू हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ सिम्पल टिसी चाहिँ 24 क्यू चाहिँ क्यालकुलेट गर्यो फर्स्ट डेरिभेटिभ गरेर। अनि एमआर पत्ता लगाउनको लागि चाहिँ सुरुमा हामीले चाहिँ टिआर चाहिँ चाहियो। टिआरले फर्स्ट डेरिभेटिभ गरेपछि हामीले एमआर पत्ता लगाउन सक्छौँ, तर टिआर त हामीले क्वेसनमा दिएको छैन नि त। टिआर क्वेसनमा नदिए पनि हामीले क्वेसनमा चाहिँ प्राइस अथवा डिमान्ड फङ्सन चाहिँ दिएको छ। अब सुरुमा तपाईँले टिआरको फर्मुला चाहिँ थाहा हुनु पर्यो कि टिआर भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो कि। प्राइस डिमान्ड फङ्सन चाहिँ हामीले 200 माइनस 8 क्यू दिएको छ। सिम्पल अब 200 माइनस 8 क्यू इन्टु क्यू भइहाल्यो, अनि 200 इन्टु क्यू 200 क्यू माइनसको माइनस 8 Q into Q 8 Q square, हाम्रो टिआर चाहिँ 200 Q minus 8 Q square चाहिँ हामीले यसरी टिआर चाहिँ पत्ता लगाउन सक्छौँ। अब यो टिआरलाई चाहिँ एमआर पत्ता लगाउनको लागि चाहिँ फर्स्ट डेरिभेटिभ गरिदिनु पर्यो कि। अब 200 को फर्स्ट डेरिभेटिभ चाहिँ हाम्रो 200 भइहाल्यो, अनि 8 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ चाहिँ हाम्रो 16 क्यू भयो है। अब 8 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ चाहिँ मैले यता गरेर पनि देखाएको छु है नोट भनेर। मैले फर्स्ट डेरिभेटिभ निकाल्ने चाहिँ तपाईँले यहाँनिर चाहिँ सिकाएन है, किनभने क्वेसन नम्बर 8 मा चाहिँ हामीले छलफल गरिसकेका छौँ है। सो हामीले अब एमआर पनि पत्ता लगाइसकेपछि अब इक्विलिब्रियम लाइनमा चाहिँ एमआर र एमसी बराबर हुन्छ भन्ने तपाईँलाई थाहा नै छ। एमआर को भ्यालु सिम्पल राख्नु पर्यो 200 माइनस 16 क्यू, अनि एमसी को भ्यालु कति आएको छ 24 क्यू आएको छ। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ क्यू बराबर चाहिँ हाम्रो चाहिँ 5 आयो। अब हामीले चाहिँ प्राइस चाहिँ पत्ता लगाउनु पर्यो कि आउटपुट क्यू बराबर हामीले 5 पत्ता लगाइसक्यौँ। प्राइस पत्ता लगाउनको लागि चाहिँ सुरुमा डिमान्ड फङ्सन हामीले दिएको छ। डिमान्ड फङ्सन चाहिँ 200 माइनस 8 क्यू दिएको छ। क्यू को भ्यालु चाहिँ हाम्रो 5 आएको छ। 200 माइनस 8 इन्टु 5 40 भयो। 200 माइनस 40 गर्दा प्राइस चाहिँ हाम्रो चाहिँ 160 भयो है। So at equilibrium the output is approximately Q बराबर 5 एन्ड the price is 160 है। यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्यो भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ मजाले पाउन सक्छौँ है। सो यो क्वेसन नम्बर 14 पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ 5 मार्क्समा, तपाईँ राम्रोसँग तयारी गर्नुहोला, बुझ्नु भइसक्यो नि सबै कुरा। अब हामी त्यसै गरी क्वेसन नम्बर 15 मा हेर्छौँ। क्वेसन नम्बर 15 मा चाहिँ explain the subsistence theory of wage भनेको छ। हामीले चाहिँ क्वेसनले चाहिँ ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई चाहिँ व्याख्या गर्न चाहिँ भनेको छ 5 मार्क्समा। यसरी चाहिँ हामीले सबसिस्टेन्स थ्योरी अफ वेजको बारेमा इक्जाममा एक्सप्लेन गर्न भन्यो भने चाहिँ सुरुमा त यो थ्योरीको चाहिँ हामीले हिस्ट्री अथवा केही ब्याकग्राउन्डको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, त्यसको बारेमा थोरै केही कुरा बुझिहालौँ है। The subsistence theory of wages was developed by David Ricardo and other classical economist. The subsistence theory of wage is also known as iron law of wages है। अब सबसिस्टेन्स थ्योरी अफ वेजेस चाहिँ सुरुमा चाहिँ डेभिड रिकार्डो र अदर क्लासिकल इकोनोमिस्टले चाहिँ डेभलप अथवा प्रतिपादन गर्नुभएको रहेछ। अनि हामीले सबसिस्टेन्स थ्योरी अफ वेजलाई चाहिँ आइरन ल अफ वेजेस पनि भन्न सक्छौँ है। तपाईँले चाहिँ इक्जाममा चाहिँ सबसिस्टेन्स थ्योरी अफ वेज नभनेर चाहिँ आइरन ल अफ वेजेस पनि भन्न सक्छ। एउटै कुरा सोधेको भनेर तपाईँले त्यति बेला चाहिँ बुझ्नु होला है। अब हामीले यो सिद्धान्तको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको बारेमा लेखिसकेपछि चाहिँ यो सिद्धान्तले भन्न खोजेको मेन कुरा के हो त्यसको बारेमा पनि बुझिहालौँ। According to this theory wages are determined by the cost of production of labour or subsistence level है। अब यो सिद्धान्त अनुसार चाहिँ ज्याला चाहिँ केले निर्धारण गर्ने रहेछ भने चाहिँ cost of production of labour or subsistence level हैन, कति उत्पादन गर्न सक्छ त्यसको लागत कति रहेको छ लेबर, अथवा हामीले सबसिस्टेन्स लेभल भने चाहिँ जीवन निर्वाहमुखी भनेर चाहिँ बुझ्न सक्छौँ, जहाँ चाहिँ घाँस बाँस कपासको चाहिँ कमी हुन्न हैन। यो सिद्धान्त अनुसार चाहिँ तपाईँहरूले चाहिँ कसरी बुझ्ने हो भने चाहिँ ज्याला दर चाहिँ लेबरले चाहिँ कति उत्पादन गर्न सक्छ त्यसको क्षमता कति छ त्यो अनुसार अथवा जीवन निर्वाहमुखी अथवा सबसिस्टेन्स लेभल अनुसार चाहिँ यहाँ चाहिँ ज्याला निर्धारण गरिन्छ भनेर तपाईँले सिम्पल रूपमा यसरी बुझ्नुहोस् है। In other words wages tend to remain at the subsistence level in the long run है। अब अर्को अर्थमा भन्नुपर्दा ज्याला दर चाहिँ दीर्घकालीन समयमा चाहिँ सबसिस्टेन्स लेभलमै जान्छ कि यहाँ चाहिँ सुरुमा ज्याला चाहिँ सबसिस्टेन्स लेभलमा हुन्छ, त्यसपछि चाहिँ हल्का माथि जान्छ होइन, जीवनस्तर अलिकति राम्रो हुन्छ, अनि पछि फेरि ज्याला दर चाहिँ घटेर फेरि सबसिस्टेन्स लेभलमा आउँछ कि। यो थ्योरीमा हुने कुरा चाहिँ सिम्पल त्यति रहेको छ। Wages paid to workers are just sufficient to fulfil their basic needs है। अब यहाँ चाहिँ ज्याला दर चाहिँ वर्करले चाहिँ कसरी दिइन्छ भने चाहिँ तिनीहरूले चाहिँ आफ्नो बेसिक नेसेसिटी चाहिँ पुरा गर्न सक्ने, जस्तै घाँस बाँस कपास जस्तै जति काम गर्छ नि ठिक्क होस् त्यो पुग्ने गरी चाहिँ यहाँ चाहिँ ज्याला चाहिँ दिइन्छ है। यो सिद्धान्तले भन्न खोजेको मेन कुरा चाहिँ यही हो, क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी एजम्पसन अथवा मान्यताहरूको बारेमा चाहिँ छलफल गरौँ। एजम्पसन भनेको चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त, यो कुराहरू भएपछि मात्र यो सिद्धान्त चाहिँ सम्भावना छ अथवा पोसिबल छ भन्नेलाई चाहिँ हामीले चाहिँ एजम्पसन भनेर बुझ्न सक्छौँ। एमा रहेको छ population increases at a faster rate है। अब यो सिद्धान्त हुनको लागि चाहिँ जनसङ्ख्या चाहिँ एकदमै तीव्र गतिमा चाहिँ बढ्नु पर्यो। बीमा रहेको छ there is no existence of trade union है। यहाँ चाहिँ लेबरको सम्बन्धी चाहिँ त्यहाँ संस्था चाहिँ कुनै चाहिँ हुन चाहिँ भएन क्या, यहाँ चाहिँ लेबरको सम्बन्धी चाहिँ आवाज उठाउने चाहिँ कुनै ट्रेड युनियन खालको एउटा संस्था चाहिँ हुनु भएन। सीमा रहेको छ the cost of production of labour is equal to the subsistence wage है। अब जति पनि उत्पादन गर्छन् नि त्यो लागत जति पनि हुन्छ नि लेबरले लगाउने, त्यो उत्पादन गर्दा लागत जति लाग्छ नि त्यो सबसिस्टेन्स वेजसँग चाहिँ बराबर हुनुपर्छ अथवा जीवन निर्वाहसँग चाहिँ त्यो ज्याला दर चाहिँ बराबर हुनुपर्छ भनेर भन्न खोजिएको छ। डीमा रहेको छ this theory is based on long run concept है। अब यो थ्योरी हुनको लागि चाहिँ एकदमै धेरै दीर्घकालीन समय अथवा लामो समय चाहिँ चाहिने भयो के। सो हामीले एजम्पसन बुझिसक्यौँ नि। अब यो एजम्पसन बुझिसकेपछि सिद्धान्तले चाहिँ थोरै केही कुरा व्याख्या गरेको छ, त्यसको बारेमा पनि बुझिहालौँ है। If wage rises above the subsistence level the prosperity of workers increases which will encourage the workers to marry sooner and to have large family and thus population increases. This will increase labour supply. The increase competition among workers for employment causes wages to fall again to subsistence level. Similarly, if wage fall below the subsistence level, there will be a fewer wage and no prosperity. Marriage and birth, they will suffer from malnutrition, disease, starvation, etc., and that may lead to deaths.
and that leads to decrease in the size of population and thereby the supply of labor. The competition among the laborers for employment reduces, that is demand for labor exceeds its supply and wages tend to rise to the subsistence level. In this way the wage above or below the subsistence level leads to maintain ultimately at the subsistence level in the long run है। यहाँ चाहिँ मैले सबै एकैचोटि पढेँ। यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा चाहिँ म तपाईँलाई सिम्पल रूपमा चाहिँ बुझाउन चाहन्छु है। जब चाहिँ हामीले चाहिँ ज्याला चाहिँ चाहिने भन्दा बढी दियो भने चाहिँ सुरुमा चाहिँ के हुन्छ भने चाहिँ ज्याला स्तरमा चाहिँ वृद्धि हुने भयो। अनि ज्याला स्तरमा वृद्धि भइसकेपछि चाहिँ तिनीहरूको जीवन चाहिँ एकदमै धेरै राम्रो हुने भयो कि। तिनीहरूको जीवन राम्रो भयो भने चाहिँ तिनीहरूले चाहिँ विवाह गर्ने भयो, विवाह गरेर चाहिँ धेरै बच्चा बच्ची चाहिँ जन्माउने भयो कि। धेरै बच्चा बच्ची जन्मायो भने चाहिँ जहाँ चाहिँ जनसङ्ख्याको वृद्धि चाहिँ हुने भयो कि। अनि जनसङ्ख्याको वृद्धि भयो भने चाहिँ श्रमको पूर्तिमा चाहिँ वृद्धि हुने भयो अथवा त्यहाँ चाहिँ लेबर सप्लाई चाहिँ बढ्ने भयो कि। अनि लेबर सप्लाई बढिसकेपछि ज्याला स्तरमा चाहिँ कमी हुने भयो। अनि ज्याला स्तरमा कमी भइसकेपछि फेरि जीवन निर्वाह स्तरको ज्याला अथवा सबसिस्टेन्स लेभलमा चाहिँ आउने भयो कि। बुझ्नुभयो नि, सुरुमा इन्क्रिज भएपछि चाहिँ त्यस्तो हुने भयो। अनि त्यसै गरी हामीले चाहिँ ज्याला दर चाहिँ सबसिस्टेन्स लेभल अथवा जीवन निर्वाह स्तरभन्दा चाहिँ अलिकति कम दियो भने चाहिँ के हुन्छ भने चाहिँ सुरुमा चाहिँ ज्याला स्तरमा कमी हुने भइहाल्यो हामीले कम दिएपछि। त्यसपछि चाहिँ एकदमै धेरै कष्टकर जीवन हुने भयो कि, एकदमै दुःखको जीवन हुने भयो, जसले गर्दा चाहिँ त्यहाँ रोग पनि लाग्न सक्यो होइन, मान्छे मर्न पनि सके, जसले गर्दा चाहिँ जनसङ्ख्याको आकारमा चाहिँ कमी हुने भयो कि, पपुलेसन चाहिँ घट्ने भयो। अनि त्यो पपुलेसन घटिसकेपछि श्रम पूर्तिमा कमी अथवा त्यहाँ चाहिँ के हुने भयो भने चाहिँ सप्लाई अफ लेबर चाहिँ एकदमै धेरै कम हुने भयो कि। अनि सप्लाई अफ लेबर कम भयो भने चाहिँ त्यहाँ चाहिँ डिमान्ड फेरि बढ्ने भयो, डिमान्ड बढ्यो भने चाहिँ ज्याला स्तरमा फेरि वृद्धि हुने भयो। अनि ज्याला स्तरमा वृद्धि भयो भने चाहिँ फेरि जीवन निर्वाहको स्तरमा चाहिँ ज्याला चाहिँ आउने भयो कि। अनि फेरि त्यहाँ चाहिँ सबसिस्टेन्स लेभलमा चाहिँ आउने भयो कि। तपाईँहरूले चाहिँ यहाँ के बुझ्नुहोस् भने सिम्पल रूपमा धेरै कन्फ्युज हुनु पर्दैन। यहाँ चाहिँ एउटा सर्कल चाहिँ घुमिराखेको हुन्छ, जहाँबाट सुरु हुन्छ नि ज्याला बढे पनि त्यही आएर रोकिन्छ, अनि जहाँबाट कम हुन्छ नि ज्याला कम भए पनि फेरि त्यही आएर रोकिन्छ। सो सबसिस्टेन्स थ्योरीको बारेमा हामीहरू क्लियर भइसक्यो। 5 मार्क्समा चाहिँ यो थ्योरी पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। अब त्यसै गरी हामी क्वेसन नम्बर 16 मा हेरिहालौँ। क्वेसन नम्बर 16 मा चाहिँ explain the wage fund theory of wages भनेको छ। अब हामीलाई क्वेसनले चाहिँ ज्यालाको सिद्धान्त चाहिँ व्याख्या गर्न भनेको छ। अब यसको एन्सर हेरिहालौँ। सुरुमा त ब्याकग्राउन्ड लेख्नु पर्यो यो थ्योरीको। The wage fund theory was first suggested by Adam Smith, but the entire credit for formulating the theory goes to J.S. Mill. He was formulated this theory in book Principle of Political Economy published in 1848 AD है। अब सुरुमा चाहिँ वेज फन्ड थ्योरी चाहिँ सुरुमा सजेस्टेड चाहिँ एडम स्मिथले गर्नुभएको रहेछ, तर यो थ्योरी बनाउने चाहिँ इन्टायर क्रेडिट चाहिँ कसले जाने रहेछ भने चाहिँ जेएस मिल भन्ने इकोनोमिस्टलाई चाहिँ जाने रहेछ। अनि यो सिद्धान्तलाई चाहिँ उहाँले चाहिँ कहाँ फर्मुलेटेड अथवा कहाँ चाहिँ प्रतिपादन गर्नुभएको रहेछ भने चाहिँ एउटा बुक रहेछ प्रिन्सिपल अफ पोलिटिकल इकोनोमी भन्ने बुक, जुन चाहिँ 1848 एडीमा चाहिँ पब्लिस्ड भएको रहेछ। त्यो बुकमा चाहिँ उहाँले चाहिँ यो सिद्धान्तलाई चाहिँ प्रतिपादन चाहिँ गर्नुभएको रहेछ भनेर तपाईँले सिम्पल रूपमा चाहिँ यसरी ब्याकग्राउन्डको बारेमा लेखिदिनुहोस्। ब्याकग्राउन्डको बारेमा लेखिसकेपछि according to this theory the wage rate is calculated simply by dividing by wage fund by numbers of workers है। अब यो सिद्धान्त अनुसार चाहिँ हामीले चाहिँ ज्याला दर चाहिँ कसरी चाहिँ क्यालकुलेटेड अथवा कसरी चाहिँ हिसाब गर्ने रहेछौँ भने चाहिँ वेज फन्डले चाहिँ नम्बर अफ वर्कर्सले चाहिँ डिभाइड गरिदियो भने चाहिँ ज्याला दर चाहिँ हामीले चाहिँ पत्ता लगाउने रहेछौँ भने सिम्पल यति लेखिदिनुहोस्। अब यो इक्वेसनको बारेमा चाहिँ थोरै केही कुरा बुझिहालौँ। As shown in the above equation, wage fund and wage rate have direct relationship, which means at higher wage fund the wage rate also higher and vice versa है। माथि इक्वेसनमा चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ वेज रेट र वेज फन्ड बिच चाहिँ त्यहाँ चाहिँ डाइरेक्ट रिलेसन हुन्छ। यदि वेज रेट चाहिँ बढ्यो भने चाहिँ वेज फन्ड पनि बढ्छ, अनि यदि वेज रेट चाहिँ घट्यो भने चाहिँ वेज फन्ड पनि घट्छ। यो वेज रेट भने चाहिँ ज्याला दर भयो, वेज फन्ड भने चाहिँ ज्याला कोष है। यो दुईवटा बिच चाहिँ डाइरेक्ट रिलेसन रहेछ भनेर तपाईँले बुझ्नुहोस्। अनि त्यसै गरी wage rate has inverse relationship to the numbers of workers, which means at higher number of workers the wage rate is low and vice versa है। अनि यो वेज रेट र नम्बर अफ वर्कर्स बिच चाहिँ उल्टो रिलेसन छ रे। यदि वेज रेट चाहिँ बढ्यो भने चाहिँ नम्बर अफ वर्कर्स चाहिँ घट्ने भयो, अनि यदि वेज रेट चाहिँ घट्यो भने चाहिँ नम्बर्स अफ वर्कर्स चाहिँ बढ्ने भयो है। यो दुईवटा बिच चाहिँ उल्टो रिलेसन रहेछ, यो दुईवटा बिच चाहिँ सुल्टो रिलेसन रहेछ। सिम्पल यति बुझ्नुहोस्। यति बुझिसकेपछि हामीले अब यसको एजम्सनको बारेमा पनि थोरै केही कुरा चाहिँ चर्चा गरिहालौँ। The wage fund theory is based on the following assumption है। अब वेज फन्ड थ्योरी चाहिँ यो एजम्सनमा चाहिँ बेस्ड रहेको छ। नम्बर फर्स्टमा रहेको छ वेज फन्ड is fixed. अब ज्याला कोष चाहिँ यहाँ चाहिँ सुरुमै फिक्स्ड गरिएको हुन्छ अथवा ज्याला कोषमा चाहिँ कुनै पनि परिवर्तन चाहिँ आउन भएन। नम्बर सेकेन्डमा रहेको छ wage fund is collected before the employment of workers है। अब वेज फन्ड चाहिँ सुरुमै ज्याला कोष चाहिँ सुरुमै लिइन्छ अरे, जब चाहिँ वर्कर्सले चाहिँ रोजगारी दिनुभन्दा अगाडि चाहिँ ज्याला कोष चाहिँ सुरुमै तयारी पारिन्छ अथवा लिइन्छ। त्यसै गरी नम्बर थर्डमा रहेको छ level of wage rate is fixed after the employment of workers है। अनि वेज रेट अथवा ज्याला दर चाहिँ जब इम्प्लोइमेन्टले चाहिँ काममा लगाइसकेपछि मात्र ज्याला दर चाहिँ निर्धारण गरिन्छ अरे। अनि आइबीमा रहेको छ wage level changes according to the number of workers है। अनि वेज लेभल चाहिँ नम्बर्स अफ वर्कर्स अनुसार चाहिँ चेन्जेस हुन्छ भनेर तपाईँले सिम्पल रूपमा यसरी यो बुझ्नुहोस्। यो बुझिसकेपछि अब यसले चाहिँ हामीले एउटा टेबल र फिगरको माध्यमबाट चाहिँ सजिलै रूपमा चाहिँ क्लियर हुनेछौँ है। The determinations of level of wage under the wage fund theory of wages can be explained with the help of following table. यता चाहिँ हामीले वेज फन्ड राखेका छौँ। वेज फन्ड भनेको चाहिँ ज्याला कोष जुन चाहिँ सुरुमै निर्धारण गरिन्छ र जुन चाहिँ फिक्स चाहिँ हुन्छ, एउटै लेभलको हुन्छ, जस्तै 10,000 10,000 रहेको छ। नम्बर अफ वर्कर्समा चाहिँ चेन्जेस हुन सक्यो। नम्बर्स अफ वर्कर्स चाहिँ 50, 100, 200, 250 रहेको छ। लेभल अफ वेज अथवा वेज रेट भनेको चाहिँ एउटै कुरा जुन चाहिँ भर्खरै हामीले माथि फर्मुला चाहिँ डिस्कस गरेका थियौँ। अब लेभल अफ वेजको फर्मुला चाहिँ wage fund divide by number of workers है। हामीसँग वेज फन्ड पनि छ, नम्बर अफ वर्कर्स पनि छ। अब वेज फन्ड सुरुमा 10,000 डिभाइड बाई 50 गर्दा 200 भइहाल्यो, फेरि 10,000 डिभाइड बाई 100 गर्दा 100 भइहाल्यो, 10,000 डिभाइड बाई 200 गर्दा 50, 10,000 डिभाइड बाई 250 गर्दा 40 है। यसरी चाहिँ हामीले चाहिँ लेभल अफ वेज अथवा वेज रेट चाहिँ पत्ता चाहिँ लगाउन सक्छौँ है। अब सिम्पल अर्को तपाईँहरूले चाहिँ यहाँ के कुरा पनि बुझ्नुहोस् भने चाहिँ नम्बर्स अफ वर्कर्स चाहिँ बढ्दै गएको छ भने चाहिँ हामीसँग चाहिँ लेभल अफ वेज चाहिँ घट्दै जानुपर्छ, किनभने चाहिँ यिनीहरू दुईटा बिच त उल्टो रिलेसन हुन्छ नि त। जस्तो नम्बर अफ वर्कर्स बढ्दै गएको छ, लेभल अफ वेज चाहिँ घट्दै गएको छ। अघि हामीले माथि इक्वेसनमा छलफल गरेको कुरा चाहिँ फुलफिल भयो नि, बुझ्नु भइसक्यो नि। अब चाहिँ हामीले यसले फिगरको माध्यमबाट पनि थोरै केही कुरा चाहिँ बुझिहालौँ है। The above table shows the inverse relationship between the number of workers employed and the level of wage under the wage fund theory of wages है। भर्खरै मैले भनेको कुरा नै छ यहाँनिर। On the basis of above table we can draw following figure है। अब चाहिँ हामी टेबलकै बेसिसमा रहेर चाहिँ एउटा फिगर चाहिँ बनाएका छौँ। यसलाई चाहिँ मैले अलिकति सानो बनाउन चाहेँ, माथि यो टेबल र फिगर एकैचोटि देखियोस् भनेर हो। तपाईँहरूलाई देखिएको छ नि टेबल र फिगर होइन। अब सिम्पल हामीले यता फिगरमा चाहिँ एक्स एक्सिसमा चाहिँ नम्बर अफ वर्कर्स राखेका छौँ, वाइ एक्सिसमा चाहिँ लेभल अफ वेज राखेका छौँ है। अनि तपाईँहरूले सिम्पल टेबल बुझिसक्नु भएको छ भने चाहिँ फिगर बनाउनु त खासै केही गाह्रो नै छैन। अब जस्तै हेर्नुहोस् त, सुरुमा चाहिँ नम्बर अफ वर्कर्स चाहिँ हाम्रो 50 हुँदा चाहिँ लेभल अफ वेज चाहिँ हाम्रो कति रहेको छ, 200 रहेको छ। नम्बर अफ वर्कर्स चाहिँ हाम्रो 50 हुँदा चाहिँ लेभल अफ वेज चाहिँ 200 रहेको छ। अनि त्यसपछि नम्बर अफ वर्कर्स चाहिँ हाम्रो 100 हुँदा चाहिँ लेभल अफ वेज कति रहेको छ, हाम्रो 100 रहेको छ के। यसरी चाहिँ हामीले टक्क यसरी ड्र चाहिँ गर्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि फिगर, हल्का ठुलो बनाउँछु है म यसलाई। ल हामीले फिगर बुझिसकेपछि यहाँ सिम्पल वेमा चाहिँ मैले एक्सप्लेन गरेको छु। एकपटक तपाईँ सर र आफै पढ्नु होला, नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ, खासै केही गाह्रो नै छैन है। ल अब क्वेसन नम्बर 17 मा हेरिहाल्यो। Explain the risk theory of profit भनेको छ। हामीलाई चाहिँ क्वेसनले चाहिँ नाफाको जोखिम सिद्धान्तले चाहिँ व्याख्या गर्न भनेको छ। यो सिद्धान्त चाहिँ एकदमै धेरै सजिलो र एकदमै धेरै छोटो पनि रहेको छ है। ल सुरुमा त यसको हामीले ब्याकग्राउन्डको बारेमा केही कुरा लेख्नु पर्यो। The American economist Professor Hawley has put forward the risk theory of profit in his book entitled Enterprise and Productive Process published in 1907 AD. American economist Professor Hawley भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ यो रिस्क थ्योरी अफ प्रोफिटले चाहिँ उहाँको एउटा बुक रहेको थियो इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेस भन्नेमा, जुन चाहिँ 1907 एडीमा चाहिँ पब्लिस्ड भएको थियो। त्यो बुकमा चाहिँ उहाँले चाहिँ यो सिद्धान्तलाई चाहिँ प्रतिपादन अथवा अगाडि लिनुभएको थियो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। त्यसपछि चाहिँ यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा चाहिँ बुझिहालौँ है। According to this theory, profit is the reward for risk bearing business. Risk taking is the main function of entrepreneur है। अब यो सिद्धान्त अनुसार चाहिँ नाफा भनेको चाहिँ कसरी कमाइन्छ अरे भने चाहिँ कुनै पनि व्यापार बिजनेस अथवा कुनै पनि बिजनेसम्यानले चाहिँ त्यहाँ चाहिँ जोखिम लिए बापत चाहिँ नाफा चाहिँ कमाउँछ अथवा नाफा चाहिँ एउटा रिवार्डको रूपमा चाहिँ पाउँछ भनेर सिम्पल रूपमा हामीहरूले यसरी बुझ्न सक्छौँ। अनि यो सिद्धान्त अनुसार चाहिँ risk taking is the main function of entrepreneur भनेको छ। कुनै पनि उद्यमीको चाहिँ सबभन्दा मेन फङ्सन मुख्य कार्य चाहिँ के हो भने चाहिँ जोखिम लिने चाहिँ उसको चाहिँ मुख्य कार्य हो। अनि जोखिम लिए बापत चाहिँ नाफा चाहिँ कमाइन्छ भनेर चाहिँ यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा चाहिँ यही नै हो है। जति एक्सप्लेन गरे नि यो सिद्धान्तले भन्न खोजेको कुरा चाहिँ यही नै हो। This theory assumes that profit is directly related to the risk है। अनि यो सिद्धान्तले चाहिँ के मान्यता राख्छ भने चाहिँ नाफा चाहिँ जोखिमसँग चाहिँ डाइरेक्टली अथवा प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध राख्छ भनेर चाहिँ भनेको छ। It means that if there is a higher risk there will be the higher profit and vice versa है। त्यसको मतलब चाहिँ के हो भने चाहिँ यहाँ चाहिँ बढी जोखिम हुन्छ भने चाहिँ नाफा पनि बढी कमाइने भयो, अनि जोखिम चाहिँ अलिकति कम हुन्छ भने चाहिँ नाफा पनि कम कमाइने भयो कि यो सिद्धान्तले चाहिँ त्यो कुरा चाहिँ भन्छ। अनि हामीले चाहिँ सिम्बोलिकल्ली भनेर चाहिँ केही कुरा चाहिँ जस्तै अब प्रोफिट बढी भएपछि चाहिँ नाफा पनि बढी हुन्छ अनि प्रोफिट कम भएपछि नाफा पनि कम हुन्छ भनेर त्यसरी चाहिँ तपाईँले बनाउनु होला है आफ्नो कपीमा होइन। यो सिद्धान्त चाहिँ एकदमै धेरै थोरै छ, त्यही भएर चाहिँ त्यो बनाउँदा चाहिँ अलिकति धेरै जस्तो मानिन्छ क्या है। अनि profit is earned because entrepreneur takes the risk है। अब प्रोफिट चाहिँ किन कमाइन्छ अरे, नाफा चाहिँ किन कमाइन्छ भने चाहिँ कुनै पनि उद्यमीले चाहिँ त्यहाँ चाहिँ जोखिम लिएको हुन्छ, त्यही भएर चाहिँ नाफा चाहिँ कमाइन्छ भन्ने चाहिँ सिम्पल यति नै रहेको छ यो सिद्धान्त। अब सिद्धान्त जति लम्बाए पनि सिद्धान्तले भन्न खोजेको कुरा त यही नै हो। अनि तपाईहरुले चाहिँ इक्जाममा 5 मार्क्समा सोधेपछि सर यति लेख्दा 5 मार्क्स पाइन्छ भनेर तपाईले सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ थोरै क्रिटिसिजम पनि तपाईहरुले लेखिदिनु होला। क्रिटिसिजम भनेको चाहिँ यो सिद्धान्तको आलोचना, एकपटक यो पनि तपाईले सर पढ्नु होला है। 5 मार्क्समा सोध्यो भने चाहिँ यति लेख्नुभयो भने चाहिँ सजिलो रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ है। अनि अब त्यसै गरी क्वेसन नम्बर 18 मा हेरिहालौँ, explain the uncertainty bearing theory of profit भनेको चाहिँ हामीले चाहिँ नाफाको अनिश्चितता वहन सिद्धान्तको बारेमा चाहिँ व्याख्या गर्न भनेको छ। अब यो थ्योरी पनि एकदमै धेरै इम्पोर्टेन्ट पनि छ र एकदमै धेरै सजिलो पनि छ। यसको बारेमा पनि थोरै केही कुरा छलफल गरिहालौँ। यो सिद्धान्तको सुरुमा ब्याकग्राउन्ड अथवा हिस्ट्रीको बारेमा चाहिँ लेख्नु पर्यो। The uncertainty bearing theory of profit was propounded by the American economist Professor Knight in his book entitled Risk, Uncertainty and Profit, published in 1921 है। अब यो uncertainty bearing theory of profit चाहिँ कसले चाहिँ प्रोपाउन्डेड अथवा कसले चाहिँ स्थापित गर्नुभएको रहेछ भने चाहिँ एउटा अमेरिकन इकोनोमिस्ट अथवा प्रोफेसर हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ नाइट रहेछ। उहाँको चाहिँ एउटा बुक रहेछ, उहाँको बुकको नाम चाहिँ रिस्क अनसर्टेनिटी एन्ड प्रोफिट भन्ने बुक रहेछ। उहाँले चाहिँ त्यो बुकमा चाहिँ 1921 मा चाहिँ यो सिद्धान्त चाहिँ अगाडि सार्नु भएको रहेछ अथवा स्थापना गर्नुभएको रहेछ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अब यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा बुझिहालौँ। According to this theory, profit is the reward of uncertainty bearing. An entrepreneur obtains the profit for uncertainty bearing rather than the risk taking function है। अब यो सिद्धान्तले चाहिँ यहाँ चाहिँ के भन्छ भने चाहिँ नाफा चाहिँ के गरे बापत चाहिँ हामीले कमाउन सक्छौँ अरे भने चाहिँ अनिश्चितता चाहिँ वहन गरे बापत चाहिँ, अनिश्चितता भने चाहिँ अनसर्टेनिटी, जस्तै फ्युचरमा के कुरा हुन्छ त्यो थाहा नहुनेले चाहिँ हामीले चाहिँ अनसर्टेनिटी अथवा अनिश्चितता भन्न सक्छौँ। माथि रिस्क थ्योरीमा चाहिँ नाफा चाहिँ जोखिम उठाए बापत चाहिँ नाफा प्राप्त हुन्थ्यो भने चाहिँ अनसर्टेनिटी बेरिङ थ्योरीमा चाहिँ नाफा चाहिँ अनिश्चितता अथवा अनसर्टेनिटी चाहिँ उठाए बापत चाहिँ प्राप्त हुन्छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अनि कुनै पनि अन्टरप्रेन्योर अथवा कुनै पनि बिजनेसम्यान अथवा कुनै पनि उद्यमीले चाहिँ नाफा चाहिँ रिस्क लिए बापत भन्दा पनि अनसर्टेनिटी लिए बापत चाहिँ पाइन्छ भनेर चाहिँ यहाँ चाहिँ भनेको छ कि माथि चाहिँ रिस्कमा चाहिँ रिस्क लिए बापत नाफा पाइन्छ भनेको थियो। अनि यहाँ चाहिँ त्यो कुरालाई चाहिँ इन्कार गर्दै यहाँ चाहिँ के भनेको छ भने चाहिँ नाफा चाहिँ रिस्क लिए बापत होइन, नाफा चाहिँ अनसर्टेनिटी लिए बापत चाहिँ नाफा चाहिँ कमाइन्छ भनेर चाहिँ त्यसरी चाहिँ भनेको छ। यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा चाहिँ त्यही हो। तपाईँले चाहिँ सिम्पल रूपमा कसरी बुझ्नुहोस् भने नाफा चाहिँ हामीले अनिश्चितता वहन गरे बापत चाहिँ नाफा प्राप्त गर्छौँ अथवा कमाउन सक्छौँ भनेर तपाईँले सिम्पल रूपमा यति बुझ्दा चाहिँ हुन्छ है। Professor Knight divided the risk into two parts in order to clarify the risk and uncertainty है। अब प्रोफेसर नाइटले चाहिँ रिस्क र अनसर्टेनिटीले चाहिँ क्ल्यारिफाई गर्नको लागि चाहिँ टु पार्ट्समा चाहिँ डिभाइड गर्नुभएको छ। नम्बर 1 मा रहेको छ insurable risk. The risk which are insurable or predictable are known as insurable risk, for example fire, accident, theft, etc. अब इन्सुरेबल रिस्क भनेको चाहिँ कस्तो रिस्क भने चाहिँ जुन चाहिँ इन्सुरेन्स गर्न सकिन्छ र भविष्यमा हुने चाहिँ हामीले चाहिँ प्रिडिक्टेबल चाहिँ गर्न सक्छौँ भने चाहिँ त्यस्तो चाहिँ हामीले इन्सुरेबल रिस्क भन्न सक्यौँ। इक्जाम्पलको रूपमा फायर भइहाल्यो, एक्सिडेन्ट, थेफ्ट, यस्तो चाहिँ इन्सुरेबल रिस्क भयो है। अब त्यसै गरी अर्को चाहिँ नन इन्सुरेबल रिस्क रहेको छ। The risk which are non insurable and unpredictable are known as non insurable risk है। अब जुन चाहिँ इन्सुरेन्स गर्न मिल्दैन र भविष्यमा के हुन्छ भन्ने त्यो चाहिँ प्रिडिक्टेबल चाहिँ गर्न मिल्दैन भने चाहिँ त्यस्तोले चाहिँ हामीले नन इन्सुरेबल रिस्क भनेर बुझ्न सक्छौँ। इक्जाम्पलको रूपमा change in fashions, habits, innovation होइन। अब भविष्यमा चाहिँ फेसन कस्तो हुन्छ, कस्तो परिवर्तन हुन्छ भने ह्याबिट्स मान्छे कसरी परिवर्तन हुन्छ, इनोभेसन त्यो त हामीले चेन्ज गर्न सक्दैनौँ नि त, त्यस्तोले त हामीले प्रिडिक्टेबल अथवा इन्सुरेबल गर्न सक्दैनौँ नि। हो त्यस्तो रिस्कले चाहिँ हामीले चाहिँ नन इन्सुरेबल रिस्क भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। तपाईँहरूले चाहिँ 5 मार्क्समा चाहिँ यो थ्योरी पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है, राम्रोसँग तयारी गर्नुहोला। अब त्यसै गरी हामी क्वेसन नम्बर 19 मा हेर्छौँ। क्वेसन नम्बर 19 मा चाहिँ explain any 5 function of commercial banks भनेको छ है। हामीले चाहिँ वाणिज्य बैंकको चाहिँ 5वटा कार्यहरूलाई चाहिँ व्याख्या गर्न भनेको छ। Any 5 function of commercial banks are explain below. A नम्बरमा रहेको छ डिमान्ड डिपोजिट है। कमर्सियल ब्याङ्कले चाहिँ डिपोजिटको काम चाहिँ गर्ने भयो, सेभिङ डिपोजिट चाहिँ सेभिङ डिपोजिटको काम पनि गर्ने भयो, कल्स लोन्सको पनि काम गर्ने भयो, लकर फेसिलिटीको पनि कार्य गर्ने भयो अथवा काम गर्ने भयो, डिलिङ विथ फरेन एक्सचेन्ज पनि कमर्सियल ब्याङ्कको चाहिँ एउटा फङ्सनको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। यो चाहिँ तपाईँहरूले सर एकपटक आफै पढ्नु होला। मैले सिम्पल वर्ड्समा यहाँ लेखिदिएको छु, खासै केही गाह्रो नै छैन। गाह्रो लागेपछि चाहिँ कमेन्ट सेक्सनमा मलाई सोध्न चाहिँ सक्नुहुन्छ। क्वेसन नम्बर 19 हामी क्लियर भइसक्यौँ। अब त्यसै गरी क्वेसन नम्बर 20 मा चाहिँ what is monetary policy, explain its types भनेको छ है। मौद्रिक नीति भनेको के हो, त्यसको प्रकारहरूले चाहिँ व्याख्या गर्न भनेको छ। अब यसको एन्सर हेर्दा चाहिँ monetary policy is define as the policy formulated by the central bank of a country to control and regulate the money supply. अब मौद्रिक नीति भनेको चाहिँ एउटा यस्तो नीति हो रे, कुनै पनि देशको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ त्यसले चाहिँ फर्मुलेट गर्छ अथवा त्यसले चाहिँ तर्जुमा गर्छ। के का लागि भने चाहिँ मनी सप्लाईले चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्नको लागि चाहिँ तर्जुमा गरिने एउटा नीतिले चाहिँ हामीले चाहिँ मोनिटरी पोलिसी भनेर बुझ्न सक्छौँ। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क कुन हो? नेपाल राष्ट्र ब्याङ्क हो के। नेपालमा चाहिँ मनी सप्लाई चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्ने काम चाहिँ कसको रहेछ? नेपाल राष्ट्र ब्याङ्कको चाहिँ रहेछ है। त्यसरी चाहिँ हामी क्लियर हुन सक्छौँ। अनि there are two types of monetary policy which are as follows. वानमा रहेको छ एक्सपेन्सियनरी मोनिटरी पोलिसी। अब एक्सपेन्सियनरी मोनिटरी पोलिसी भनेको चाहिँ के हो भने चाहिँ जब चाहिँ देशमा चाहिँ इकोनोमिक क्राइसिस हुन्छ नि, इकोनोमिक डिप्रेसन हुन्छ होइन, त्यति बेला चाहिँ मनी सप्लाई चाहिँ बढाउनु पर्छ भने चाहिँ त्यस्तो मोनिटरी पोलिसीले चाहिँ हामीले एक्सपेन्सियनरी मोनिटरी पोलिसी भनेर बुझ्न सक्छौँ। त्यसै गरी नम्बर टूमा रहेको छ कन्ट्रासियनरी मोनिटरी पोलिसी है। अब कन्ट्रासियनरी मोनिटरी पोलिसी भनेको चाहिँ कस्तो भने चाहिँ जब चाहिँ देशमा चाहिँ महँगी बढ्छ, इन्फ्लेसन पिरियड चाहिँ एकदमै धेरै हुन्छ, त्यति बेला चाहिँ मनी सप्लाई चाहिँ घटाउनु पर्ने हुन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ कन्ट्रासियनरी मोनिटरी पोलिसी भन्न सक्छौँ। यो एक्सपेन्सियनरी मोनिटरी पोलिसीको ठ्याक्कै उल्टो अथवा अपोजिटले चाहिँ हामीले चाहिँ कन्ट्रासियनरी मोनिटरी पोलिसी भनेर चाहिँ बुझ्न सक्छौँ है। लाइन बाई लाइन चाहिँ टक्क एकपटक तपाईँ आफै हेर्नु होला। मैले यहाँ भएको विषयवस्तु चाहिँ मेन भनिदिइसकेँ। क्वेसन नम्बर 20 चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। अब त्यसै गरी क्वेसन नम्बर 21 मा हेर्दा what is government borrowing, explain its types भनेको हामीलाई चाहिँ क्वेसनले के भनेको छ भने चाहिँ सरकारी ऋण भनेको र सरकारी ऋणको प्रकारहरूले चाहिँ व्याख्या गर्न भनेको छ। यो पनि 5 मार्क्समा चाहिँ इम्पोर्टेन्ट रहेको छ। अब यसको एन्सर हेर्दा चाहिँ the fund or capital received in the form of the loan by the government of a country from various sources is called government borrowing. It is also called public borrowing or public debt है। अब गभर्नमेन्ट बोरोइङ भनेको चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने चाहिँ कुनै पनि देशको सरकार अथवा कुनै पनि देशमा चाहिँ सरकारले चाहिँ विभिन्न स्रोतबाट चाहिँ त्यहाँ चाहिँ ऋण लिन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ गभर्नमेन्ट बोरोइङ अथवा सरकारी ऋण भनेर बुझ्न सक्छौँ। अनि गभर्नमेन्ट बोरोइङले चाहिँ हामीले पब्लिक बोरोइङ अथवा पब्लिक डेप्ट भनेर पनि बुझ्न सक्छौँ। जे भने पनि एउटै कुरा सोधेको भनेर तपाईँहरूले चाहिँ सिम्पल रूपमा चाहिँ बुझ्नु होला है। अब हामीले गभर्नमेन्ट बोरोइङको टाइप्सको बारेमा छलफल गरिहालौँ। Its types are explain below. Number 1 मा रहेको छ इन्टरनल बोरोइङ है। अब इन्टरनल बोरोइङ भने चाहिँ आन्तरिक ऋण भनेर बुझ्न सक्छौँ। देशभित्रै रहेर ऋण लिइन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले आन्तरिक ऋण भनेर बुझ्न सक्छौँ। अनि नम्बर 2 मा रहेको छ एक्सटर्नल बोरोइङ। एक्सटर्नल बोरोइङ भनेको चाहिँ के भन्छ बाह्य ऋण भनेर हामीले बुझ्न सक्छौँ। अब देशभन्दा बाहिरबाट चाहिँ ऋण लिइन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ एक्सटर्नल बोरोइङ भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि गभर्नमेन्ट बोरोइङ भनेको के हो, त्यसको टाइप्सको बारेमा पनि I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। अब त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ what is government revenue, explain its sources भनेको छ है। अब क्वेसनले चाहिँ सरकारी आय भनेको के हो, त्यसको स्रोतहरूलाई चाहिँ हामीले व्याख्या गर्न भनेको छ। यो क्वेसन चाहिँ 8 अङ्कमा पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। मैले चाहिँ 5 अङ्कमा राखिदिएको छु, 5 अङ्कमा पनि सोध्न सक्यो है। अब हामीले सुरुमा त गभर्नमेन्ट रेभिन्यू भनेको के हो त्यसको बारेमा बुझिहालौँ। The income received by the government from different sources is known as government revenue है। अब कुनै पनि सरकारले चाहिँ विभिन्न स्रोतबाट चाहिँ त्यो आम्दानी चाहिँ सङ्कलन गर्छ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ गभर्नमेन्ट रेभिन्यू भनेर बुझ्न सक्छौँ। The sources of government revenue categorize into 3 groups, they are as follows है। नम्बर 1 मा रहेको छ ट्याक्स रेभिन्यू, नम्बर 2 मा रहेको छ नन ट्याक्स रेभिन्यू, नम्बर 3 मा रहेको छ फरेन करेन्सी। अब गभर्नमेन्ट रेभिन्यूको चाहिँ यो स्रोतहरू भयो है। कर आय भइहाल्यो, गैर कर आय भइहाल्यो र वैदेशिक अनुदान चाहिँ हामीले चाहिँ गभर्नमेन्ट रेभिन्यूको सोर्सेसको रूपमा चाहिँ लिन सक्छौँ। अब यसलाई हल्का एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। सुरुमा त ट्याक्स रेभिन्यू भनेको के हो त्यसको बारेमा बुझिहालौँ। Taxes are the compulsory payments made by the people to the government. The major sources of public revenue, various kinds of taxes are imposed on the people which are described as follows. Taxes भनेको चाहिँ कम्पलसरी पेमेन्ट हो जसले चाहिँ गभर्नमेन्टले चाहिँ तिर्नु नै पर्छ। हामीले चाहिँ गभर्नमेन्टको चाहिँ मेजर सोर्सेसको रूपमा चाहिँ ट्याक्स रेभिन्यूलाई लिन सक्छौँ। अनि ट्याक्सेस चाहिँ विभिन्न किसिमका छन्। अब ट्याक्स रेभिन्यूभित्र चाहिँ के के कुरा पर्छन् भने चाहिँ कस्टम भइहाल्यो, tax on consumption and production of goods and services, land revenue and registrations, अनि tax on property, profit and income है। टक्क यसरी लेख्नु पर्यो। 5 मार्क्समा सोधेको बेला यति लेख्दा हुन्छ, 8 मार्क्समा चाहिँ एक्सप्लेन गर्नुपर्छ यिनीहरूलाई है। अब त्यसको नन ट्याक्स रेभिन्यू भनेको चाहिँ जुन चाहिँ ट्याक्स रेभिन्यू चाहिँ त्यहाँ चाहिँ इन्क्लुड गरिन्न, ट्याक्स रेभिन्यू भए अन्यलाई चाहिँ हामीले चाहिँ नन ट्याक्स रेभिन्यू भन्न सक्छौँ। जस्तै गिफ्ट एन्ड करेन्स भइहाल्यो, फिज भइहाल्यो, फाइन्स एन्ड पेनाल्टिजहरू भयो, प्रोपर्टी विथ सक्सेसर भइहाल्यो, यिनीहरू चाहिँ नन ट्याक्स रेभिन्यूभित्र चाहिँ पर्यो। अब त्यसै गरी फरेन करेन्स भनेको चाहिँ के हो भने चाहिँ the government of a developing country can receive funds from the foreign countries. In recent time foreign currency consist of large share in the budget of such countries है। अब फरेन करेन्स भने चाहिँ वैदेशिक अनुदान, जस्तै इन्डिया चाइनाले चाहिँ नेपालले चाहिँ आर्थिक सहयोग गर्यो भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ फरेन करेन्स भनेर बुझ्न सक्छौँ है सिम्पल रूपमा है। 5 मार्क्समा सोधेको बेला चाहिँ यति यसरी लेख्दा 5 मार्क्स सजिलै पाउन सक्नुहुन्छ। क्वेसन नम्बर 23 मा explain any 5 importance of international trade भनेको हामीले चाहिँ क्वेसनले चाहिँ अन्तर्राष्ट्रिय व्यापारको चाहिँ 5वटा महत्त्वले चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। Any 5 importance of international trade are explain below. Number फर्स्टमा रहेको छ इन्क्रिज इन इम्प्लोइमेन्ट अपर्च्युनिटिज। अब अन्तर्राष्ट्रिय व्यापारले गर्दा चाहिँ रोजगारको अवसरमा चाहिँ वृद्धि हुने भयो। बीमा रहेको छ expansion अफ the market है। अब बजार चाहिँ विस्तार हुने भयो एकदमै धेरै। सीमा रहेको छ कल्चरल डेभलपमेन्ट है, सांस्कृतिक रूपमा चाहिँ विकास पनि हुने भयो। इन्डस्ट्रियल एन्ड एग्रिकल्चरल डेभलपमेन्ट है, उद्योग र कृषिमा पनि विकास हुने भयो। इमा रहेको छ good relation with foreign countries है, अनि अन्य देशहरूसँग पनि राम्रो सम्बन्ध चाहिँ हुने भयो है। टक्क हामीले यसरी पाँचवटा इम्पोर्टेन्स चाहिँ इन्टरनेसनल ट्रेडको लेख्यो भने चाहिँ 5 मार्क्स चाहिँ सजिलो रूपमा पाउन सक्छौँ। क्वेसन नम्बर 23 पनि हामी क्लियर भइसक्यो। क्वेसन नम्बर 24 मा हेर्दा चाहिँ explain the progressive tax with the help of table and diagram भनेको छ। हामीले चाहिँ प्रोग्रेसिभ ट्याक्सले चाहिँ टेबल र डायग्रामको माध्यमबाट चाहिँ व्याख्या गर्न भनेको छ। सुरुमा त प्रोग्रेसिभ ट्याक्स भनेको के हो त्यसको बारेमा बुझिहालौँ। Progressive tax is a system in which the rate of tax increases with the rise in the level of income and wealth है। अब प्रोग्रेसिभ ट्याक्स भनेको चाहिँ एउटा यस्तो सिस्टम रे जहाँ चाहिँ लेभल अफ इन्कम र वेल्थ चाहिँ बढ्यो भने चाहिँ त्यहाँनिर चाहिँ ट्याक्स रेट पनि बढ्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले प्रोग्रेसिभ ट्याक्स भनेर चाहिँ बुझ्न सक्छौँ कि कुनै व्यक्तिको आम्दानी बढ्यो भने चाहिँ त्यहाँनिर चाहिँ ट्याक्स पनि बढ्ने भयो। त्यस्तो ट्याक्सले चाहिँ तपाईँहरूले चाहिँ प्रोग्रेसिभ ट्याक्स भन्ने बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। अब हामी यसलाई टेबल र फिगरको माध्यमबाट चाहिँ सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। अब इन्कम लेभल जस्तै सुरुमा 10,000, 20,000, 30,000, 40,000 भएको छ। अब रेट अफ ट्याक्सेस पनि बढ्ने भयो कि यदि इन्कम लेभल बढ्छ भने चाहिँ रेट अफ ट्याक्स पनि बढ्छ, त्यस्तोलाई प्रोग्रेसिभ ट्याक्स भन्छौँ भनेका थियौँ हामीले। 10,000 हुँदाखेरि चाहिँ 5% ट्याक्स छ, 20,000 हुँदाखेरि चाहिँ 15% ट्याक्स भयो कि अनि टोटल अमाउन्टमा पनि बढ्ने भयो। यदि ट्याक्स बढ्यो भने त टोटल अमाउन्ट पनि बढ्ने भयो नि। यस्तोले चाहिँ हामीले चाहिँ प्रोग्रेसिभ ट्याक्स भन्छौँ। क्लियर हुनु भइसक्यो नि तपाईँले यो प्रोग्रेसिभ ट्याक्स भनेको के हो त्यो कुरा क्लियर हुनुभयो। टेबल पनि बुझिसकेपछि त फिगर तपाईँले सिम्पल आफै पनि बनाउन सक्नुहुन्छ। हल्का सानो बनाएँ मैले। अब फिगर बनाउँदा चाहिँ हामीले एक्स एक्सिसमा चाहिँ इन्कम राख्छौँ, वाइ एक्सिसमा चाहिँ रेट अफ ट्याक्स राख्छौँ कि जुन चाहिँ पर्सेन्टमा हुन्छ। अनि हाम्रो एक्स एक्सिसमा चाहिँ 10,000मा चाहिँ काउन्टिङ भइराखेको छ भन्न खोजिएको, जस्तै यहाँ 0 3वटा 0 देखाएको छ नि। अब सिम्पल तपाईँले कसरी ड्र गर्न सक्नुहुन्छ भने चाहिँ जस्तै सुरुमा 10,000 इन्कम लेभल हुँदा चाहिँ हाम्रो चाहिँ ट्याक्स चाहिँ कति पर्सेन्ट छ, 5% रहेको छ नि। अनि त्यसै गरी 20,000 इन्कम लेभल हुँदा ट्याक्स चाहिँ हाम्रो 15% रहेको छ। 30,000 इन्कम लेभल हुँदा ट्याक्स चाहिँ हाम्रो 25% रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ गराउन चाहिँ सक्नुभयो है। यहाँनिर चाहिँ यसरी चाहिँ तपाईँले ड्र गर्न सक्नुभयो। तपाईँ चाहिँ यो फिगर पनि बुझिसक्नुभयो भने चाहिँ सिम्पल वेमा मैले एक्सप्लेन गरेको छु, यो चाहिँ सर आफै पढ्नु होला है, तपाईँहरूले बुझ्नु भइहाल्छ। सो हामीले प्रोग्रेसिभ ट्याक्स भनेको के हो त्यसको बारेमा पनि क्लियर भइसक्यो। अब चाहिँ हामी क्वेसन नम्बर 25 मा हेर्छौँ। हल्का ठुलो बनाउँछु मैले यसलाई। क्वेसन नम्बर 25 मा चाहिँ हामीले के भनेको छ भने चाहिँ write any 5 suggestion to reduce inequality in Nepal and explain it भनेको चाहिँ। अब नेपालमा चाहिँ असमानतालाई घटाउने 5वटा उपायहरूले चाहिँ हामीले लेख्न भनेको छ होइन, सजेसन दिन भनेको छ। अब यस्तो खालको क्वेसन चाहिँ लाइन बाई लाइन मैले तपाईँलाई पढेर चाहिँ सुनाउन, किनभने चाहिँ यो त फ्री राइटिङ खालको क्वेसन हो नि त। तपाईँले टक्क पोइन्ट सम्झिने अनि आफै लेख्न सक्ने क्षमता चाहिँ तपाईँसँग चाहिँ हुनुपर्छ है। सो तपाईँले एकपल्ट सर आफै पढ्नु होला। नम्बर फर्स्टमा रहेको छ provide quality education for all है। अब हामीले चाहिँ सबैले चाहिँ एकै किसिमको चाहिँ शिक्षा दियो भने चाहिँ त्यहाँ चाहिँ असमानतालाई चाहिँ कम गर्न सकिन्छ। टूमा रहेको छ क्रिएट मोर जब अपर्च्युनिटिज है, त्यहाँ चाहिँ सबैले चाहिँ काम दिनु सकियो भने चाहिँ त्यहाँ चाहिँ असमानता चाहिँ कम हुन्छ। अनि तिनमा रहेको छ ensure equal rights for women है। अब महिला पुरुषले चाहिँ बराबर चाहिँ अधिकार चाहिँ दिनु पर्यो क्या, महिला चाहिँ पछाडि छन् भन्ने खालको त्यस्तो चाहिँ भेदभाव चाहिँ गर्नु भएन। त्यसै गरी नम्बर फोरमा रहेको छ इम्प्रुभमेन्ट हेल्थ सर्भिसेस है। अब चाहिँ स्वास्थ्य क्षेत्रमा पनि, स्वास्थ्य सुविधा क्षेत्रमा पनि त्यहाँ चाहिँ सुधार आउन चाहिँ आवश्यक रहेको छ, जसले गर्दा चाहिँ हामीले असमानता चाहिँ सजिलै रूपमा चाहिँ नेपालमा चाहिँ कम गर्न सक्छौँ। नम्बर फाइभमा रहेको छ supports farmers and rural communities है। अब फार्मर्सहरूलाई पनि सपोर्ट गर्नु पर्यो, त्यसका साथसाथै अनि रुरल कम्युनिटिज भने जुन चाहिँ गाउँमा रहेका कम्युनिटिजहरू रहेका छन् नि, सोसाइटी समाजहरू जुन चाहिँ पछाडि परेका तिनीहरूलाई पनि सपोर्ट चाहिँ गर्नु पर्यो है। सिम्पल यसरी हामीले लेख्यौँ भने चाहिँ 5 मार्क्स सजिलै पाउन सक्छौँ। यो खालको क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ explain the measure of poverty reduction है। अब गरिबी घटाउने चाहिँ हामीले चाहिँ उपाय लेख्न भनेको छ। यस्तो खालको क्वेसन त तपाईँले मजाले लेख्न सक्नुहुन्छ क्या इक्जाममा। यो त तपाईँले सर र पोइन्ट सम्झिने नि, आफै मिलाएर लेख्ने फ्री राइटिङ खालको तपाईँको स्किल चाहिँ हुनुपर्छ है। नम्बर फर्स्टमा रहेको छ कन्ट्रोल ओभर पपुलेसन। हामीले चाहिँ यदि जनसङ्ख्या चाहिँ नियन्त्रण गर्न सक्यो भने चाहिँ गरिबी घटाउन सक्छौँ, सिम्पल रहेको छ। नम्बर टूमा रहेको छ जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। अब हामीले चाहिँ रोजगारको अवसरहरू चाहिँ सिर्जना गर्न सक्यौँ भने चाहिँ गरिबी घटाउन सक्छौँ। त्यसै गरी नम्बर थ्रीमा रहेको छ ह्युमन रिसोर्स डेभलपमेन्ट, मानव संसाधनले चाहिँ विकास गर्न सक्यो भने चाहिँ गरिबी घटाउन सकिन्छ। नम्बर फोरमा रहेको छ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर है। अब हामीले चाहिँ पूर्वाधारहरूले चाहिँ विकास गर्न सक्यो भने चाहिँ त्यति बेला गरिबी पनि घटाउन सक्छौँ। नम्बर फाइभमा रहेको छ डेभलपमेन्ट अफ एग्रिकल्चर। अब कृषि क्षेत्रमा पनि हामीले विकास गर्न सक्यौँ भने चाहिँ गरिबी चाहिँ घटाउन सक्छौँ है। यसरी यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 27 मा discuss the measures to reduce unemployment in Nepal है। अब नेपालमा चाहिँ बेरोजगारी घटाउने चाहिँ उपायहरूले चाहिँ हामीलाई लेख्न भनेको छ क्वेसनले सिम्पल रूप। एन्सर हेर्दा चाहिँ the measures to reduce unemployment in Nepal are explain below. Number फर्स्टमा रहेको छ इन्भेस्ट इन एजुकेसन है। अब शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्न चाहिँ आवश्यकता रहेको छ, जसले गर्दा चाहिँ हामीले बेरोजगारी समस्या चाहिँ हटाउन सक्छौँ नेपालबाट।
टूमा रहेको छ प्रोमोट अन्टरप्रेनरसिप है। अब त्यहाँ बिजनेसम्यान अथवा उद्यमीहरूले चाहिँ तिनीहरूले चाहिँ प्रोत्साहन गर्न चाहिँ एकदमै धेरै जरुरी रहेको छ, जसले गर्दा चाहिँ तिनीहरूको बिजनेस पनि एकदमै धेरै राम्रो हुन्छ, रोजगारका अवसरहरू पनि त्यहाँ चाहिँ सिर्जना चाहिँ हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट है। अब हामीले चाहिँ पूर्वाधारहरूले चाहिँ विकास गर्न सक्यो भने चाहिँ त्यहाँ चाहिँ रोजगारीको अवसरहरू चाहिँ सिर्जना गर्न सक्छौँ, जसले गर्दा चाहिँ बेरोजगारी समस्या चाहिँ हट्न चाहिँ एकदमै धेरै मद्दत चाहिँ मिल्ने भयो। त्यसै गरी 4 नम्बरमा रहेको छ सपोर्ट एग्रिकल्चर है। अब नम्बर 5 मा रहेको छ फोकस अन टुरिज्म है। अब हामीले पर्यटन क्षेत्रतिर चाहिँ एकदमै धेरै केन्द्रित भयो, त्यसले विकास गर्यो भने त त्यहाँ बेरोजगारी समस्या चाहिँ समाधान गर्न चाहिँ एकदमै धेरै हेल्पफुल चाहिँ हुने भयो भनेर हामीले यसरी चाहिँ टक्क 5वटा बुँदा लेख्यौँ भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्छौँ। क्वेसन नम्बर 28 मा हेर्दा चाहिँ explain the role of human resource in the economics development of Nepal भनेको छ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ नेपालको आर्थिक विकासमा चाहिँ मानव संसाधनको भूमिकालाई चाहिँ व्याख्या गर्न क्वेसनले भनेको छ। अब यस्तो खालको क्वेसन सोध्यो भने तपाईँले आफ्नै वेमा चाहिँ लेख्न चाहिँ सक्नु पर्यो, पोइन्टहरू चाहिँ थाहा हुनु पर्यो तपाईँलाई। The role of human resources in Nepal are number फर्स्टमा रहेको छ युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस है। अब मानव संसाधनको भूमिका चाहिँ नेचुरल रिसोर्सेस चाहिँ प्रयोग गर्नको लागि चाहिँ एकदमै धेरै भूमिका हुने भयो आर्थिक विकासमा। टूमा रहेको छ युटिलाइजेसन अफ फिजिकल क्यापिटल, थ्रीमा रहेको छ इन्क्रिज इन प्रोडक्सन, फोरमा रहेको छ इम्प्रुभमेन्ट इन टेक्नोलोजी, फाइभमा रहेको छ सोसियल डेभलपमेन्ट है। अब यो चाहिँ ह्युमन रिसोर्सको चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ रोल रहेको छ। यो चाहिँ तपाईँले एकपल्ट सर पढ्नुहोस् है। म चाहिँ अब यहाँ लाइन बाई लाइन चाहिँ जान्ने, भिडियो एकदमै धेरै लामो भइसकेको छ। अब त्यसै गरी क्वेसन नम्बर 29 मा चाहिँ give short overview of development plan in Nepal भनेको छैन। अब चाहिँ हामीले चाहिँ नेपालको चाहिँ विकास योजनाको बारेमा चाहिँ थोरै केही कुरा चाहिँ लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब यसको बारेमा छलफल गरौँ है त। The concept of planned economic development in Nepal was conceived in 1949 when a national planning commission was set up in formulating a 15 year plan चाहिँ। अब नेपालमा चाहिँ प्लान्ड इकोनोमिक डेभलपमेन्ट चाहिँ कहिले चाहिँ सोचिएको रहेछ अथवा कहिले चाहिँ कल्पना गरिएको रहेछ भने चाहिँ 1949 मा जब चाहिँ नेसनल प्लानिङ कमिसन चाहिँ सेटअप भइसकेको थियो। अनि के को लागि चाहिँ for formulating a 15 years plan, त्यो 15 वर्ष योजना चाहिँ त्यसले चाहिँ फर्मुलेटिङ गर्नको लागि चाहिँ जब चाहिँ नेसनल प्लानिङ कमिसन चाहिँ सेटअप भएको थियो त्यति बेला चाहिँ 1949 मा चाहिँ नेपालमा चाहिँ प्लान्ड इकोनोमिक डेभलपमेन्ट चाहिँ फर्मुलेट गर्ने चाहिँ एउटा कल्पना चाहिँ गरिएको रहेछ। But the so called 15 year plan never came to the notice of general people है। तर हामीले जुन त्यो कल्पना गरेका थियौँ नि 15 इयर प्लान, त्यो चाहिँ कहिले पनि सामान्य आम नागरिकको उमा चाहिँ नोटिसमा चाहिँ आएन अथवा त्यो प्लान चाहिँ देखिएन अथवा त्यो प्लान चाहिँ असफल भयो भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। Instead, the concept of development planning disappear along with the dissolution of the National Planning Commission है। अब त्यसपछि चाहिँ कन्सेप्ट अफ डेभलपमेन्ट प्लानिङ चाहिँ धेरै समयसम्म चाहिँ हरायो। के को कारणले भने चाहिँ dissolution of National Planning Commission है, त्यो नेसनल प्लानिङ कमिसनको चाहिँ त्यहाँ चाहिँ अब असफलताको कारणले चाहिँ डेभलपमेन्ट प्लानिङ चाहिँ त्यति बेला चाहिँ हराएर गयो भनेर सिम्पल रूपमा तपाईँहरूले त्यसरी बुझ्न सक्नुहुन्छ। After the political change in 1951 AD, a draft outline of the first 5-year plan was announced by the Royal Proclamations of October 10, 1955. It took almost a year for the second draft to be announced in September 21, 1956. है। जब पोलिटिकल चेन्ज आयो 1951 मा a draft outline of the first 5 year plan के त्यति बेला चाहिँ एउटा कुनै योजना अथवा खाका चाहिँ तयार पारियो के को लागि चाहिँ फर्स्ट 5 इयर प्लानको लागि, जुन चाहिँ कसले अनाउन्स गर्यो रोयल प्रोक्लेमेसन्स भनेर चाहिँ हामीले चाहिँ के भनेर बुझ्न सक्छौँ भने चाहिँ शाह शासन भनेर पनि बुझ्न सक्छौँ के शाह परिवारले चाहिँ त्यसले चाहिँ अनाउन्स गर्यो भनेर बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ कहिले रहेछ अक्टोबर 10, 1955 मा। It took almost a year for the second draft to be announced in September 21, 1956 है। लगभग त्यो फर्स्ट 5 इयर प्लान्स अनाउन्स भइसकेपछि चाहिँ सेकेन्ड ड्राफ्ट आउन चाहिँ लगभग एक वर्ष लाग्यो। त्यो अनाउन्स चाहिँ कहिले भयो भने चाहिँ सेप्टेम्बर 21, 1956 मा चाहिँ सेकेन्ड ड्राफ्टलाई चाहिँ अनाउन्स गर्यो भनेर यसरी बुझ्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी the duration of the first 5 year plan was 1956-57 to 1960-61 है। अब ड्युरेसन जुन चाहिँ फर्स्ट 5 इयर प्लानको ड्युरेसन रहेको थियो त्यो चाहिँ 1956-57 देखि 1960-61 सम्म चाहिँ त्यो ड्युरेसन चाहिँ चल्यो है। The first 5 year plan was to be followed by the second 5 year plan है। अब जुन चाहिँ पहिलो 5 वर्षीय योजना थियो नि त्यो पहिलो 5 वर्षीय योजना चाहिँ दोस्रो 5 वर्षीय योजनाले चाहिँ अनुसरण गर्नु पर्थ्यो अथवा चलाउनु पर्थ्यो, त्यो चाहिँ कन्टिन्यू हुनु पर्थ्यो, तर त्यो कन्टिन्यू चाहिँ हुन सकेको छैन। किन हुन सकेको छैन एकैछिनमा बुझ्नुहुन्छ तपाईँले। Its draft model was also released partially for comments है। अनि जुन हाम्रो दोस्रो 5 वर्षीय योजना चाहिँ चालु गरे त्यसको चाहिँ ड्राफ्ट अथवा केही खाका चाहिँ हामीले चाहिँ रिलिज गरिसकेका थियौँ, तर के भयो भने चाहिँ due to the dissolution of the multi party system of government in 1960 the idea of the second 5 year plan was discarded and its place a 3 year plan 1960 to 63, 1964-65 was launched है। अब त्यहाँ चाहिँ हाम्रो चाहिँ due to the dissolutions of the multi party system of the government है, त्यति बेला चाहिँ भयो भने चाहिँ बहुदलीय शासनमा चाहिँ त्यहाँ चाहिँ गडबड भएको, बहुदलीय शासन चाहिँ त्यहाँ ढल्यो होइन। बहुदलीय शासन ढलिसकेपछि चाहिँ 1960मा चाहिँ बहुदलीय शासन ढलिसकेपछि चाहिँ सेकेन्ड 5 इयर प्लान चाहिँ त्यति बेला चाहिँ डिस्कार्डेड गर्यो अथवा त्यागियो। त्यो सेकेन्ड 5 इयर प्लान चाहिँ त्यति बेला चाहिँ सक्सेस हुन सकेन, जसले गर्दा चाहिँ त्यसको ठाउँमा चाहिँ 3 इयर प्लान 1962-63 देखि 1964-65 चाहिँ हामीले चाहिँ लन्च गरियो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। Between the first 5 year plan and the second 3 year plan there was a plan holiday of the 1 year 1961-62 है। अब हाम्रो चाहिँ जुन चाहिँ पहिलो 5 वर्षीय योजना र दोस्रो 3 वर्षीय योजना हानि त्यति बेला चाहिँ एक वर्ष चाहिँ प्लान होलिडे भयो कि त्यति बेला चाहिँ केही काम नै भएन, किनभने चाहिँ त्यहाँ चाहिँ राजनीतिक गडबड चाहिँ भएको थियो। The 3 year plan was followed by the 5 consecutive 5 years plan है। अब 3 इयर प्लानलाई चाहिँ फेरि 5 इयर्स प्लानले चाहिँ फलो गर्नुपर्ने थियो, त्यति बेला चाहिँ फलो गरिएन, किनभने चाहिँ 1965-66 देखि 1989-80 सम्म चाहिँ नेपालमा चाहिँ पञ्चायत इरा चलिरहेको थियो, पञ्चायत शासन चलिरहेको थियो। त्यति बेला चाहिँ पार्टी लेस थियो, त्यही भएर त्यहाँ चाहिँ प्लान चाहिँ योजना चाहिँ बनेन। त्यति जस्तै 1965-66 देखि 1989-90 सम्म चाहिँ नेपालमा चाहिँ पञ्चायत इरा भएकोले हुनाले चाहिँ त्यहाँ चाहिँ प्लान नै भएन अथवा त्यो विकास योजना चाहिँ अगाडि नै लिएन, त्यहाँ चाहिँ पार्टीलेस सिस्टम भयो नि, त्यस्तो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। In 1990 multiparty democracy was reestablish as a result of the popular people's movement है। अब 1990मा चाहिँ मल्टिपार्टी डेमोक्रेसी चाहिँ रिइस्टाब्लिस भयो, के को कारणले चाहिँ पिपुलको मुभमेन्टको कारणले, जनआन्दोलन भन्छ नि त्यसको कारणले, जसले गर्दा चाहिँ फेरि प्लान चाहिँ नेपालमा चाहिँ स्टार्टेड भयो। अब अहिले नेपालमा चाहिँ वर्तमान अवस्थामा चाहिँ 16 प्लान चाहिँ रनिङ भइराखेको छ भनेर तपाईँले सिम्पल यसरी चाहिँ डेभलपमेन्ट प्लानको चाहिँ ओभरभ्यू चाहिँ दिन सक्नुहुन्छ। 5 मार्क्समा चाहिँ यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। क्वेसन नम्बर 29 को बारेमा हामी छलफल गरिसक्यौँ। अब चाहिँ हामी क्वेसन नम्बर 30 मा हेरौँ। क्वेसन नम्बर 30 मा चाहिँ discuss the 5 principle of sustainable development भनेको छ है। अब हामीले चाहिँ दिगो विकासको चाहिँ 5वटा सिद्धान्तलाई चाहिँ व्याख्या गर्न भनेको छ। The 5 principle of sustainable development, the 5 Ps are explain below. Number फर्स्टमा रहेको छ पिपुल, नम्बर सेकेन्डमा रहेको छ प्लानेट, नम्बर थर्डमा रहेको छ प्रोस्पेरिटी, नम्बर फोरमा रहेको छ पिस, नम्बर फाइभमा रहेको छ पार्टनरसिप है। पाँचवटा प्रिन्सिपल चाहिँ यही नै हो। तपाईँले सर र एकपटक आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन है। सर र पढ्नुभयो भने चाहिँ आफै बुझ्नु भइहाल्छ है। अब चाहिँ हामी क्वेसन नम्बर 31 को बारेमा चाहिँ डिस्कस गर्नेछौँ। क्वेसन नम्बर 31 मा चाहिँ describe any 2 national objectives and any 3 national strategies of current plan of Nepal भनेको छ है। अब अहिले नेपालमा चाहिँ वर्तमान अवस्थामा चाहिँ जुन प्लान चलिराखेको छ नि त्यसको चाहिँ हामीले 2वटा राष्ट्रिय उद्देश्य र 3वटा चाहिँ राष्ट्रिय रणनीति चाहिँ हामीले लेख्न भनेको छ। यसको बारेमा चाहिँ मैले भर्खरै भिडियो बनाइदिएको छु, तपाईँले त्यो भिडियो चाहिँ एकपटक अवश्य पनि चेक गर्नुहोला है। यसको बारेमा त्यो भिडियो हेर्नुहोला, एकपटक त्यो भिडियो हेरेपछि तपाईँ क्लियर हुनुहुन्छ है। यहाँ मैले नोट्स पनि राखिदिएको छु, सर र हेर्नुहोस्, आफै पढ्नुहोला यो चाहिँ। अब त्यसै गरी 32 नम्बरमा रहेको छ how is plan formulated in Nepal explain है। अब नेपालमा चाहिँ योजना कसरी तर्जुमा गरिन्छ त्यसलाई चाहिँ व्याख्या गर्न भनेको छ। 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो यो, राम्रोसँग तपाईँले तयारी गर्नुहोला है। अब यसको चाहिँ प्लान फर्मुलेसन गर्ने चाहिँ 5वटा स्टेप रहेको छ। नम्बर फर्स्टमा रहेको छ स्टडी अफ एक्जिस्टिङ सिचुएसन के। अब अहिले चाहिँ वर्तमान अवस्था चाहिँ कस्तो रहेको छैन, आर्थिक स्थिति कस्तो रहेको छ त्यसको बारेमा अध्ययन गरिन्छ सुरुमा त। त्यसपछि चाहिँ अब्जेक्टिभ्स अथवा उद्देश्य चाहिँ राखिन्छ, के के कुराहरू चाहिँ हासिल गर्ने त्यो अब्जेक्टिभ्स राखिन्छ, उद्देश्य राखिन्छ। त्यसै गरी नम्बर थर्डमा रहेको छ प्लान टार्गेट्स होइन, के के चाहिँ अब हामीले हासिल गर्ने चाहिँ योजना राखिएको छ त्यो चाहिँ हामीले टार्गेट्स चाहिँ राखिन्छ। त्यसै गरी नम्बर फोरमा रहेको छ मोबिलाइजेसन अफ रिसोर्सेस, अब स्रोतहरूलाई चाहिँ कसरी परिचालन गर्ने त्यो कुराहरूको चाहिँ नम्बर 4 स्टेपमा चाहिँ ख्याल गरिन्छ। त्यसै गरी नम्बर 5मा रहेको छ इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन है, अब त्यसले चाहिँ कार्यान्वयन कसरी गर्ने र मूल्याङ्कन कसरी गर्ने यो कुराहरू पनि लास्टमा अन्तिममा चाहिँ हेरिने भयो है। यो 5वटा स्टेप चाहिँ राम्रोसँग तपाईँले तयारी गर्नुलाई 5 मार्क्समा त एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन। 32 को बारेमा पनि हामी क्लियर भइसक्यो। अब त्यसै गरी क्वेसन नम्बर 33 मा रहेको छ review the no poverty and Nepal's goals of SDGs in the context of Nepal in short है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ नेपालको सन्दर्भमा चाहिँ दिगो विकासको शून्य गरिबीको लक्ष्यलाई चाहिँ व्याख्या गर्न क्वेसनले भनेको छ नेपालको सन्दर्भमा रहेर। अब यसको चाहिँ हामीले कसरी एक्सप्लेन गर्न सक्छौँ भने चाहिँ यहाँ मैले 5वटा पोइन्ट राखिदिएको छु। यो 5वटा पोइन्ट चाहिँ तपाईँ सर र आफै पढ्नु होला है, सिम्पल रहेको छ। यो 5वटा पोइन्ट चाहिँ तपाईँले पढेर लेख्नुभयो भने चाहिँ इक्जाममा सजिलै रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यो क्वेसन पनि इम्पोर्टेन्ट नै रहेको छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 34 एन्ड 35 मा यहाँ मैले केही कुरा लेखेको छु। पहिला त त्यसको बारेमा चाहिँ थोरै केही कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहेँ। अब क्वेसन नम्बर 34 एन्ड 35 जहिले पनि 19 नम्बरको न्युमेरिकल क्वेसन इन्डेक्स नम्बरबाट सल्भ गर्नु पर्यो तपाईँले, किनभने यसमा थोरै कुरा पढ्नुपर्छ, दुईवटा मेथड मात्र है। अब इन्डेक्स नम्बरमा चाहिँ दुईवटा मेथड मात्रै पढ्नु पर्यो, थोरै कुरा पढ्नु पर्यो। त्यहाँ चाहिँ दुईवटा मेथड रहेको छ, एउटा लास्पेयर्स मेथड र अर्को पास्से मेथड भन्ने, त्यो मात्रै पढ्नुपर्ने हुन्छ कि। तर स्ट्याटिस्टिक्समा धेरै कुरा, त्यसैले 19 नम्बरमा जहिले अरू क्वेसनमा सोध्छ, तपाईँ अलिक स्मार्ट भएर योबाट तयारी गर्नु पर्यो है। अब स्ट्याटिस्टिक्समा चाहिँ धेरै कुरा पढ्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड डिभिएसन, मिन डिभिएसन, तपाईँ क्वार्टाइल डिभिएसन, मिडियन, धेरै कुरा पढ्नुपर्ने हुन्छ कि। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति स्मार्ट वर्क गर्नु पर्यो कि। क्वेसन नम्बर 19 मा हामीले 5 मार्क्स न्युमेरिकल क्वेसन सोध्ने हो, एउटा स्ट्याटिस्टिक्सबाट सोध्छ, एउटा प्राइस इन्डेक्स नम्बरबाट सोध्छ के। स्ट्याटिस्टिक्सवाला तपाईँले केही तयारी नै नगर्नु होला, प्राइस इन्डेक्स नम्बरवाला तयारी गर्नु होला, सजिलै 5 मार्क्स चाहिँ लिन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि मैले भन्न खोजेको कुरा है। त्यही पनि हामीले प्राइस इन्डेक्स नम्बरमा चाहिँ दुईवटा मेथड छन्, त्यो दुईवटा मेथड मध्ये एउटा मेथड मात्र इक्जाममा चाहिँ सोध्छ, दुईवटै मेथड पनि सोध्न सक्यो, त्यो पनि एउटा सोधिराखेको हुन्छ बारम्बार। त्यही पनि हामी चाहिँ दुईवटै मेथडको बारेमा चाहिँ सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। ल अब इन्डेक्स नम्बरको चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ हामी सल्भ गरौँ है। हामीले चाहिँ सुरुमा यसरी इक्जाममा क्वेसन दिएको हुन्छ, सुरुमा क्वेसन बुझिहालौँ। Compute price index number for 2021 taking 2020 as the base year by using Laspeyres and Paasche's method भनेको छ है। अब हामीले दुईवटै मेथडबाट चाहिँ सल्भ गर्न भनेको छ। हामीले लास्पेयर्स मेथडबाट पनि सल्भ गर्नु पर्यो र पास्चेस मेथडबाट पनि सल्भ गर्नु पर्यो है। अब सुरुमा कमोडिटिज दिएको छ, हामीले वस्तुहरू एबिसिडी दिएको छ अनि बेस इयर भनेर सुरुमै लेखेको छ। हामीले चाहिँ इक्जाममा चाहिँ बेस इयर करेन्ट इयर नलेख्ला, किनभने चाहिँ त्यहाँ तपाईँ 2020 र 2021 छ भने चाहिँ टाढाको वर्षलाई चाहिँ बेस इयर भनिन्छ अनि नजिकको वर्षलाई चाहिँ करेन्ट इयर भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। यहाँ चाहिँ हामीले सुरुमै बेस इयर करेन्ट इयर लेखेको रहेछ। जस्तै अब यहाँनिर चाहिँ 2021 चाहिँ बेस इयर हुन्छ अनि 2020 चाहिँ करेन्ट इयर हुन्छ के, बेस इयर भइहाल्यो होइन हाम्रो। अनि अर्को कुरा चाहिँ बेस इयरको प्राइसलाई चाहिँ हामीले जहिले पनि P0 भन्छौँ र क्वान्टिटीलाई Q0 भन्छौँ, अनि करेन्ट इयरको प्राइसलाई चाहिँ P1 भन्छौँ र क्वान्टिटीलाई चाहिँ Q1 भन्छौँ है। यो कुरा चाहिँ तपाईँले थाहा हुनु पर्यो। यति कुरा थाहा पाएपछि हामीले मजाले सल्भ गर्न सक्छौँ। बेस इयर करेन्ट इयर छुट्याउन सक्नु पर्यो। अनि बेस इयरको प्राइसलाई P0 क्वान्टिटीलाई Q0 भनिन्छ अनि करेन्ट इयरको प्राइसलाई P1 क्वान्टिटीलाई Q1 भनिन्छ। अनि यति कुरा तपाईँले बुझ्नु पर्यो। यो बुझिसकेपछि अब हामी सोलुसन हेरौँ है। सोलुसन गर्दा सिम्पल कमोडिटिज अनि बेस इयर करेन्ट इयर यहाँसम्म त क्वेसनमै दिएको कुरा हो है। ठ्याक्कै यहाँनिरसम्म हामीले क्वेसनमै दिएको कुरा हो। अब बेस इयरको प्राइसले P0, base इयरको क्वान्टिटीले Q0 भनिँदैछ, करेन्ट इयरकोलाई P1, current इयरको क्वान्टिटीले Q1 है। यति बुझिसकेपछि अब हामीले यहाँ दुईवटा फर्मुला रहेको छ क्या। दुईवटा फर्मुला चाहिँ तपाईँले लास्पेयर्स फर्मुला र पास्चेस फर्मुला चाहिँ जान्नुपर्ने हुन्छ। अब लास्पेयर्सको फर्मुला चाहिँ summation P1 Q0 divide by summation P0 Q0 into 100 हो। अनि पास्चेसको फर्मुला चाहिँ summation P1 Q1 divide by summation P0 Q1 into 100 हो है। अब तपाईँहरूले यो फर्मुला सम्झिने एउटा टेक्निक पनि म सिकाइदिन्छु है। जस्तै लास्पेयर्समा पनि माथि समसन P1 तल समसन P0 छ, अनि पास्चेसमा पनि माथि समसन P1 तल समसन P0 छ, तर पछाडि मात्रै चेन्जेस छ क्या। लास्पेयर्सको पछाडि Q0 Q0 छ, पास्चेसको पछाडि Q1 Q1 रहेको छ है। अब लास्पेयर्स भनेपछि चाहिँ कुनै विद्यार्थी लास्ट आयो के, लास्ट आयो, त्यही भएर Q0 Q0 0 number पायो, त्यसैले Q0 Q0 भयो भन्ने बुझ्नु होला। अनि पास्चेसको फेरि ओहो कुनै पनि विद्यार्थी पास भयो, पास भएपछि चाहिँ त्यसले 1 नम्बर पायो, त्यही भएर Q1 Q1 भयो भनेर तपाईँले यसरी बुझ्नु पर्यो कि। यसरी टेक्निक लगाएर पढेपछि दिमागमा सम्झिन चाहिँ सजिलो हुन्छ। क्लियर हुनु भइसक्यो नि, यो फर्मुला जान्नु पर्यो। फर्मुला जानिसकेपछि त अब सुरुमा हामीले लास्पेयर्सको चाहिँ क्यालकुलेट गरौँ है। लास्पेयर्समा हामीले फर्मुलामा summation P1 Q0 summation P0 Q0 हो। सुरुमा P1 Q0 पत्ता लगाऊ है। P1 Q0 पत्ता लगाउँदा हामीसँग P1 पनि छ यहाँनिर, P1 यहाँनिर छ अनि Q0 यहाँनिर छ। यो दुईवटालाई मल्टिप्लाई गर्नु पऱ्यो। 12 into 6 72, 20 into 4 80, 16 into 5 हाम्रो कति हुन्छ 80 हुन्छ। अनि त्यसै गरी 1 इन्टु 3 3। यसरी चाहिँ हामीले P1 Q0 पत्ता लगाउन सक्यौँ। अनि यो टोटलले जोड्यौँ भने चाहिँ summation P1 Q0 235 यसरी क्यालकुलेट गर्न सक्यौँ है। अनि त्यसै गरी हामीले समसन P0 Q0 पनि चाहियो। P0 पनि छ हामीसँग, Q0 पनि छ भनेपछि यिनी दुईवटालाई मल्टिप्लाई गर्नु पऱ्यो क्या। 10 इन्टु 6 कति हुन्छ 60, 15 इन्टु 4 कति हुन्छ 60, अनि 8 into 5 40, 9 into 3 27। यसरी चाहिँ P0 Q0 multiply गरेर हामीले क्यालकुलेट गर्न सक्यो। टोटलले जोडेपछि चाहिँ समसन P0 Q0 चाहिँ 187 भयो कि। अब 235 र 187 हामीसँग छ भने त simple 235 divide by 187 into 100 गर्दा चाहिँ हामीले चाहिँ लास्पेयर्स फर्मुला चाहिँ क्यालकुलेट गर्न सक्छौँ। हामीलाई चाहिँ इक्जाममा चाहिँ एउटा मेथड मात्र भनेको हुन्छ धेरै जसो। सो हामीले लास्पेयर्सको बुझिसक्यो, पास्चेसको पनि सेम त्यसै गरी नै हो कि। अब पास्चेसमा चाहिँ P1 Q1 चाहियो हामीलाई। P1 Q1 हेर्नुहोस् त, P1 यहाँनिर छ, Q1 यहाँनिर छ कि। 12 into 8 96, 20 into 5 100, 16 into 3 48, 1 into 6 6। अब यो टोटलले जोडिदिनुहोस् त, summation P1 Q1 250 भयो। अनि त्यसै गरी अब समसन P0 Q1 चाहियो। P0 यहाँनिर छ, Q1 यहाँनिर छ, 10 इन्टु 8 80, त्यसरी 15 into 5 75, 8 into 3 24, 9 into 6 54। यसरी चाहिँ P0 Q1 हामीले मल्टिप्लाई गरिसकेपछि यो टोटलले जोड्नु पर्यो। टोटलले जोड्दा चाहिँ 233 चाहिँ हाम्रो समसन P0 Q1 भयो है। सिम्पल यो हामीले टोटल जोडिसकेपछि यता भ्यालु राख्नु पर्यो। 250 divide by 233 into 100 गर्नु पर्यो। 107.29 चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ आयो है फाइनल। बुझिसक्नुभयो नि। प्राइस इन्डेक्स नम्बरबाट तपाईँले यति तयारी गरेपछि स्ट्याटिस्टिक्सको एउटा केही पनि हेर्नु पर्दैन, नहेरे पनि हुन्छ होइन। सो आजको यो सर्ट एन्सर क्वेसन अथवा पार्ट 2 भिडियो चाहिँ यहीँनिर सिद्धिएको छ। सो यदि तपाईँहरूले भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा पार्ट 3 को भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।